नमस्कार। इलेक्सन 82 हार्ड टक र इलेक्सन 82 ग्राउन्ड जिरो लिएर यति बेला नेपाल लिडको टिम देशको विभिन्न ठाउँमा पुगिरहेको छ। जनताका अपेक्षा, जनताका माग र जनताका मुद्दा राजनैतिक दलका नेता र उम्मेदवारलाई सुनाउने र उम्मेदवारका प्रतिबद्धता जनतालाई सुनाउने, किनभने उम्मेदवारहरू प्रतिबद्धता एउटा गर्छन्, काम गर्ने बेलामा अर्कै, घोषणापत्रमा एउटा कुरा लेख्छन्, कार्यान्वयन गर्ने बेलामा अर्कै, जनताका घरमा चुनावका बेलामा जान्छन्, अरू बेलामा फर्किँदैनन्। जे प्रकारको जनमानसिकता बनेको छ त्यसलाई चिर्नका लागि र उम्मेदवारहरूलाई जनप्रतिनिधि बन्छु भन्नेहरूलाई जवाफदेही र जिम्मेवार बनाउनका लागि हामी देशका विभिन्न प्रदेशमा गएर फिल्डबाटै तपाईँलाई कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो बिचमा हामी आइपुगेका छौँ मधेस प्रदेशको यो पर्सा जिल्लाको क्षेत्र नम्बर 1 को वीरगञ्जमा। वीरगञ्ज आफैमा एउटा औद्योगिक नगरी अनि वीरगञ्जको राजनीति र वीरगञ्जको चुनाव सधैँ चर्चामा रहने गर्छ। पर्सा जिल्लाको क्षेत्र नम्बर 1 हरेक पटकको निर्वाचनमा कुनै न कुनै कारण चर्चामा आइरहन्छ। अब फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा यहाँका उम्मेदवारहरू यति बेला जनताको घर घरमा भोट माग्न व्यस्त छन्, जनताको घरमा नमस्कार गर्न जान व्यस्त छन्, जनतालाई बाचा र प्रतिबद्धता गर्न व्यस्त छन्। त्यही कारण सञ्चार माध्यममा आउन उनीहरूलाई खासै फुर्सद पनि छैन। अनि यो पर्सामा अचम्मको प्रशासन पनि छ, गृह प्रशासन। त्यो प्रशासन लोकतन्त्र मान्दैन, त्यो प्रशासन बहस मान्दैन, त्यो प्रशासनलाई जम्मा शान्ति चाहिएको छ। सम्भवतः नागरिकहरूले यो ठाउँ छोडिदिने भने उसले खोजेको शान्ति सिडिओ साहबले सबभन्दा सजिलै पाउनुहुन्थ्यो। तर देश यसरी नै चलेको छ र चलाउन कसरी खोजेको हो यो उहाँहरूले नै जान्ने कुरा भयो। तर यति बेला चाहिँ इलेक्सन 82 हार्ड टकका लागि हामीले पर्सा क्षेत्रमा 1बाट उम्मेदवार रहनुभएका सबै उम्मेदवारहरूलाई राख्न खोजेका थियौँ, तर उहाँहरूको समय मिलेन, उहाँहरू आउन सक्नु भएन। अझ भनौँ, जो यहाँबाट योभन्दा अगाडि दुईचोटि निर्वाचित हुनुभएको थियो उहाँको दलको नाम मलाई खासै आउँदैन, किनभने बारम्बार चेन्ज गरिरहनुहुन्छ, तर नाम मलाई थाहा छ, प्रदीप यादव। उहाँलाई म आफैले टेलिफोन गरेको थिएँ, उहाँलाई पनि घर दैलोकै चटारो रह्यो, उहाँ आउनु भएन। यति बेला हामीसँग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पर्सा 1 को उम्मेदवार रहनुभएका रासोपा नेता बुद्धिप्रसाद पन्त, हरिपन्त, उहाँ हामीसँग हुनुहुन्छ। त्यसै गरी नेपाली कङ्ग्रेसको तर्फबाट यो पटक पनि पर्सा 1मा उम्मेदवार हुनुहुन्छ अनिल रुङटा, उहाँ पनि हामीसँग हुनुहुन्छ। भने हामीसँग रामकिशोर सिंह हुनुहुन्छ, उहाँ उज्यालो नेपाल पार्टीका तर्फबाट यो पटक उम्मेदवार हुनुहुन्छ। उहाँ वीरगञ्जको 20 नम्बर वडामा वडाध्यक्ष हुनुहुन्थ्यो, निर्वाचित वडाध्यक्ष। वडाध्यक्ष पद छोडेर र पार्टी पनि छोडेर उहाँ एमालेबाट निर्वाचित हुनुहुन्थ्यो र उज्यालो नेपाल पार्टीका तर्फबाट यो पटक सांसदको दौडमा हुनुहुन्छ। आज हामी तिनैजना उम्मेदवारलाई जनताका आशा र अपेक्षाका कुरा, उहाँहरूको प्रतिबद्धताका कुरा सोध्छौँ। म सुरु गर्छु रासोपा नेता हरिपन्तबाट। तपाईँहरूले अहिले चुनावी अभियानमा घर दैलोमा जानुभएको छ। अघिल्लो पटकको चुनाव हेर्दा पार्टी बनेको जम्मा 5 महिनाको समय थियो, त्यो बिचमा चुनावमा जानुभयो। सम्भवतः यो क्षेत्रमा त उम्मेदवारै उठाउनु भएन। यो पटक 84मा सबै पार्टीहरूको सटर बन्द गरिदिने भन्नुहुन्थ्यो, 84 82मै आयो। अनि अहिलेको चुनावमा चाहिँ कुन कुन पार्टीहरूको सटर बन्द गर्ने गरी हिँड्नु भएको छ?
अब सटर बन्दै त नभनौँ,
तपाईँको सभापतिले भने, मैले भने हो र?
त्यो एउटा एक किसिमको भाषा चाहिँ भाषागत त्रुटि आफ्नो ठाउँमा होला। हामी चाहिँ अब अहिले हामी जित्छौँ भनेर हिँडेका छौँ। अब सबै अब आखिर जित्ने त एउटा दलले हो, अब अरू सबै दल हार्दाखेरि अब त्यही मानेमा सटर बन्द हो कि त्यही मानेमा उहाँले भन्नु खोज्नु भएको हो कि?
यहाँ चाहिँ सटर चाहिँ तपाईँहरूको बन्द हुन्छ कि अरू दलको बन्द हुन्छ?
अब हामी जित्दैछौँ भनेपछि अब हार्ने दलकै सटर बन्द हुने होला त्यो भाषामा भन्दा, तर हामी जित्दैछौँ, अरू दललाई हामीले
तपाईँहरूले किन जित्ने?
हामीले किन जित्ने भन्दा हामीलाई जनताले भोट दिएर जित्ने हो।
जनताले भोट चाहिँ किन दिने?
जनताले भोट परिवर्तनको लागि दिने हो।
अरूलाई दिँदा परिवर्तन हुँदैन?
अब अरूलाई दिँदा परिवर्तन हुँदैन भनेर चाहिँ अब जुन यो पछिल्लो यो जेएनजी आन्दोलनले पनि त्यो एउटा के प्रमाणित गर्यो भने पुराना दलहरूले चाहिँ देशलाई चाहिँ राम्रो बाटोमा लिएर जान सकेनन्, देश एउटा भ्रष्टाचारको अखडा भयो, देशमा अनियमितताको चाङ लाग्यो, सुशासन भएन भनेर त्यो किसिमले चाहिँ यो भर्खरै नै यो चाहिँ पुराना दलहरूको सरकार विस्थापित भएको कारणले गर्दाखेरि जनताले हामीलाई परिवर्तनलाई हामीलाई भोट दिन्छ।
अनिल रुङटाङकोमा आउँछु। चुनाव तपाईँ आफै पनि धेरैचोटि लड्नुभयो, काङ्ग्रेस लडेको लडाइँ छ, यो दोस्रो भयो नि, संविधान सभा सदस्य पनि हुनुभयो नि,
धेरैचोटि होइन, दोस्रो भयो। धेरैचोटि नभनौँ, एकचोटि पहिला
यो त धेरै नै भयो नि, 3 भयो।
किन दुई भयो।
संविधान सभा जोड्दा
संविधान सभा म यो क्याबिनेटबाट मनोनित भएको हो, त्यो भयो।
त सांसद त भएको नि होइन। चुनाव यतिचोटि लडिसक्नुभयो, यो पटक पनि लड्दै हुनुहुन्छ। काङ्ग्रेस पार्टी यो मुलुकको, अब तपाईँहरूको पनि भाषा म धेरै बुझ्दिनँ, तपाईँको सभापति अहिले चाहिँ के भन्नुहुन्छ भने हामी त नयाँ पार्टी हो भन्नुहुन्छ। 2 महिना अगाडि सोधेको भए उहाँ महामन्त्री हुनुहुन्थ्यो, यो मुलुकको सबभन्दा जेठो र पुरानो पार्टी हो हामी भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ जिब्रोको सङ्ख्याको समस्या होला। उहाँले भने जस्तै जेनजी आन्दोलन र यो चुनाव अगाडि आउनु पुराना राजनीतिक दलहरूको अकर्मण्यता र असफलताले हो भनेपछि अनि पुराना पार्टीहरू जनताको घरमा के भनेर भोट माग्न जाने?
होइन, यो कुरा चाहिँ किन अहिले लागु हुँदैन भने अहिले हाम्रो पार्टीको अनुहार पनि फेरिएको छ र विचार पनि हामीले फेरेका छौँ। पहिले हाम्रो जे जस्तो भयो भने पनि हाम्रो सिद्धान्त, हाम्रो विचार त्यही हो, तर हामी पहिले पनि त्यही विचार बिपीले प्रतिपादित गरेको विचारमा नै थियौँ। अहिले आएर अनुहार पनि फेऱ्यो। अनुहार फेर्दाखेरि हामीहरू अहिले आएर एउटा यस्तो अनुहारलाई हामी अगाडि सारेका छौँ जसले नेपाली जनताले मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि, राजनीतिक क्षेत्रमा पनि विश्वास गरेको छ र एउटा पार्टीले पनि एउटा ठुलो विश्वास गरेको छ अहिलेको दिनमा। त्यस कारणले जेनजीकै मर्म बुझेको युवा, शिक्षित र अलिकति सङ्कल्प लिएको र केही गर्ने नेपालमा उठुकी भएको व्यक्ति चाहिँ गगन थापा हो। त्यस कारणले हामीले पुरा विश्वास छ कि गगन थापाको नेतृत्वमा हामी सरकार बनाउँछौँ र राष्ट्रलाई अब नयाँ समृद्धिको बाटोमा लान्छौँ भन्ने हामीहरू पूर्ण विश्वास छ।
उज्यालो नेपाल पार्टी अब तपाईँहरू पनि नयाँ नै होला होइन? 12 दिन जति त रासोपामा विलय भएर बस्नु भएको थियो के अरे, बागभन्डा के मिलेन, नुन चर्को भयो कि पिरो चर्को भयो, फेरि छुट्टिनु भयो र उज्यालो नेपाल पार्टीकै तर्फबाट तपाईँहरू चुनावमा जानुभएको छ। तपाईँ त जनप्रतिनिधि हुनुहुन्थ्यो, 5 वर्षका लागि त्यो वडाका जनप्रतिनिधिले जिताएका थिए, तर बिचैमा तिनीहरूलाई चटक्क धोका दिएर फेरि सांसद हुने दौडमा आइपुग्नुभयो। के गरे यो?
यो धोका होइन।
यो धोका हो,
हामीले जुन तपाईँको जुन प्रश्न आयो, यो प्रश्न मैले जनताकै प्रश्न बुझेर म यसको जवाब हो।
म जनतै हो
जेनजी आन्दोलन पश्चात जुन स्थिति परिस्थिति आयो, त्यो परिस्थितिलाई मनन गर्दै जुन क्षेत्र क्षेत्रका युवाहरूले बलिदान भए, तिनीहरूको मर्म र तिनीहरूको मागलाई नै पुरा गर्नका लागि युवाको नीति र युवाको नेतृत्वको लागि चाहिँ अगाडि बढ्नुपर्छ भनेर जुन जेनजी साथीहरूले जुन सहयोग गर्नुभयो र मलाई अगाडि सार्नुभयो र सँगसँगै त्यही पुरानो दलको जुन नेतृत्वले अबको यो बाटो सामाजिक न्याय समृद्धि ल्याउन सकिन्न भन्ने कुरा एउटा विश्वास गरेर र साथसाथै वडाध्यक्ष भएर हुने प्रशासनिक भ्रष्टाचार र यो देशको भ्रष्टाचार र सामाजिक न्याय ल्याउनका लागि वडाध्यक्ष भएरै मात्र यो पुरा गर्न सकिँदैन भन्ने कुरा एउटा मनमा अठोट राखेर म यो दौडमा अगाडि हिँडेको छु र जेनजी साथीहरूको सहयोगले म अगाडि बढेको छु र मलाई विश्वास छ यो पर्सा निर्वाचन क्षेत्र नम्बर 1मा
भनेको उज्यालो नेपाल पार्टी चाहिँ जेनजीहरूको पार्टी हो।
तपाईँ जसरी अहिले रासपाले आफूलाई नयाँ पार्टी भनेर यसले अहिले अगाडि बढ्दै गएको छ, बढ्दै गएको छ, काङ्ग्रेसले पनि भन्दैछ, त्यसले प्रमाणित के गर्छ भन्ने कुरा तपाईँको अहिले जेनजी आन्दोलन पश्चात राष्ट्रिय परिवर्तन पार्टी र हाम्रो उज्यालो नेपाल पार्टी एकीकरण भएर हाम्रो उज्यालो नेपाल पार्टीको उपाध्यक्ष राजेश पटेल जो हुनुहुन्छ, जो आफै जेनजी आन्दोलनमा गोली खाएर खुट्टा काटिनु पर्यो, त्यो पार्टीको उपाध्यक्ष हुनुहुन्छ।
त्यो त काङ्ग्रेसले पनि भन्छ भने उहाँले भनिसक्नुभयो।
भनेपछि यसले प्रमाणित गर्छ कि नयाँ पार्टी कुन हो र कहिले कुन दर्ता भएर कुन विचार लिएर अगाडि बढेको छ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। त्यही भएर मेरो उम्मेदवारी भनेको यो यहाँको युवाहरूको एउटा आवाजलाई चाहिँ हामीले चाहिँ कसरी रोजगारीमा रूपान्तरण गर्न सकिन्छ र यहाँको भ्रष्टाचार, यहाँको सरकारी कार्यालयहरूको ढिलासुस्ती र तपाईँले भने जस्तै अगाडि जुन भन्नुभयो यहाँको प्रशासन जसरी ढिलासुस्ती र एउटा मनमानी जुन गर्दैछ तिनीहरूलाई चाहिँ परास्त गर्नका लागि म वडामा बसेर त्यहाँ मैले बुझेको र मैले भोगेको जुन एउटा कठिनाइहरू जुन छ त्यसलाई चाहिँ हामीले कसरी यहाँबाट परास्त गर्न सकिन्छ त्यसको लागि मेरो उम्मेदवारी।
तपाईँहरू तिनैजनालाई साझा प्रश्न छ मेरो एउटा।
लोकतन्त्रमा राजनीतिक दलीय व्यवस्थामा यस्तो सम्भवतः सामान्य रूपमा हुँदैन, तर हामीले दक्षिण एसियामा यस्तै अभ्यास गरेका छौँ। यो पटक तपाईँहरूको तिनटै दल चाहिँ नीतिको चुनाव लडिरहेको छैन, तपाईँहरूको तिनवटैको दल टाउको चुनाव लडिरहेछ। तपाईँको पार्टीलाई मात्रै देखाउने चिज तपाईँहरूसँग के छ? कुलमान घिसिङ। कुलमान घिसिङले यसो गर्नुभएको थियो, उसो गर्नुभएको थियो, हिजो कर्मचारी हुँदा देखाएर तपाईँहरूलाई भोट माग्नु परेको छ। अनिल रुङटाले त अहिले भनिसक्नुभयो होइन, उहाँहरूको शेरबहादुर दाई भइदिएको भए उहाँहरू अहिले कुन मुखले बोल्न जानुहुन्थ्यो? अहिले गगन थापा आइदिएका कारण उहाँहरू गगन थापाकै टाउको लिएर, त्यो पनि मधेसमै ल्याएर उहाँलाई उठाएको छ, त्यही टाउको लिएर उहाँहरू जाने। अब उहाँको पार्टीमा त अब की बार बालन सरकारभन्दा अर्को भन्ने चिजै त छैन। यो व्यक्ति चुनाव, व्यक्तिलाई देखाएर नीतिलाई चाहिँ पछाडि पार्ने अथवा नीतिको बहस नगर्ने, यो मुलुकलाई कता लान खोजेको? साझा रूपमा जोबाट सुरु गरेर जवाफ दिने हुन्छ, दिनुहोस् त।
हाम्रो शेरबहादुरजी पूर्व पार्टी सभापति हुनुहुन्छ। शेरबहादुरजीको पनि केही कुराहरू धेरै राम्रो छ। तपाईँ कति जान्नुहुन्छ राष्ट्रियताको सवालमा र लोकतन्त्रको सवालमा उहाँ जति कटिबद्ध व्यक्ति नेपालमा अरू नेता पाउनुहुन्न। तर उहाँको उमेरले गर्दा अब राष्ट्रलाई हाँक्ने कुरामा अलिकति हामीले भनेको कुरा उहाँको नेतृत्व र अर्को यता युवाहरूको टिम भए पनि हुन्थ्यो हुन त। तर त्यो कुराभन्दा पनि अहिले अब अर्कै परिस्थिति सिर्जना भयो पार्टीमा। अहिले झन् युवा नेतृत्व नै आयो हाम्रो। त्यस कारणले नेपाली काङ्ग्रेसले विचार पनि बोकेको छ र नेतृत्व पनि हामीसँग छ।
तर म तपाईँलाई मैले किन यो प्रश्न सोधिरहेको भने तपाईँलाई चित्त बुझे पनि नबुझे पनि सोध्ने मेरो काम हो र म सोध्छु होइन।
धेरै सुन्नुपर्छ।
मैले झन्डै 25 भन्दा बढी जिल्लामा काङ्ग्रेसका उम्मेदवारहरूसँग कुराकानी गरेँ।
हजुर,
एउटा उम्मेदवारले, अनिल रुङटाले त्यसरी जवाब दिनु भने तपाईँ पहिलो मान्छे हुनुहुन्छ, एउटा पनि उम्मेदवार के भन्दैन भने बीपीको समाजवादले यसो भन्छ, अहिलेको काङ्ग्रेसको घोषणापत्रले यसो भन्छ, अहिले मुलुकको आवश्यकता यो हो, यो विषयमा हामी अगाडि बढ्छौँ भन्दैन। के भन्छ भने हामीले विशेष महाधिवेशनबाट, हामीलाई पनि थाहा छ हिजो शेरबहादुर घरा कतिचोटि चाहिँ तपाईँ परिक्रमा गर्थ्यो भन्ने क्या, तर अहिले चाहिँ ऊ के भन्छ भने समय र आवश्यकता त्यस्तो बलवान रहेछ क्या अनिलजी होइन।
होइन
हाम्रो सभापति अनिल के अरे गगन थापा आइसके पछाडि, एउटा युवा हामीले ल्याइसके पछाडि हामीले काङ्ग्रेस परिवर्तन गऱ्यौँ, उहाँको नेतृत्वमा हामी देश परिवर्तन गर्छौँ।
होइन, त्यो कुरा
गगन थापा आउँदामा नआउँदामा देश परिवर्तन हुने नहुने हो र?
त्यो कुरा कसो छ भने गगन थापा पार्टीको नेतृत्वमा रहनु जहिले पनि रहनुभयो, अहिले 10 वर्ष होइन त उहाँको हाम्रो पार्टीभित्र धेरै ठुलो एउटा उनको एउटा मतलब प्रभाव त थियो नि त होइन।
महामन्त्री नै हुनुहुन्थ्यो नि।
तर शेरबहादुरजी हुँदाखेरि उहाँले मैले भनिहालेँ, एउटा पार्टी सभापतिको हैसियतमा उहाँले राम्रो काम नगरेको होइन, राम्रो काम गर्नुभयो। तर सरकार मतलब नेतृत्व गर्ने क्रममा हाम्रो पनि भनाइ के थियो भने उहाँ सरकार नेतृत्व नगरिकन उहाँ मतलब एउटा युवालाई नेतृत्व दिनुपर्छ भन्ने भनाइ हाम्रो पनि थियो होइन। अब सरकार तर अहिले त्यो परिस्थिति पनि त्यस सिर्जना भएको छ कि अब नयाँ नेतृत्वले, युवा नेतृत्वले अब गगन थापा जस्तो चिनेको व्यक्तिले अब गर्यो भने नेपालका जनताले पनि विश्वास गर्छ र उहाँले पुरा पनि पार्टीलाई पनि बुझ्नु भएको छ, बिपीको विचारलाई पनि बुझ्नु भएको छ र कार्य सम्पादन गर्ने तरिका पनि उहाँलाई थाहा छ। तपाईँलाई पनि त्यो कुरा थाहा छ कि बडा अपडेट हुनुहुन्छ, भिजनरी हुनुहुन्छ, काम गर्न सक्ने खालको छ, अलिक कमिटेड हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँप्रति विश्वास गर्नु भनेको उचित कुरा नै हो। त्यस कारणले पुरानो कुरा हामीहरू पुरानो मैले भनिहालेँ, बिपीको विचार बोकेको पार्टी हो यो र नेतृत्व आजको नेतृत्व कार्य सम्पादन गगन थापाको हातमा आयो भने कति राम्रो हुन्छ होला, तपाईँ आफै अनुमान गर्नुहोस् न।
होइन, म त अनुमान त गरिदिउँला, तर मसँग अनुमानभन्दा बढी धेरै प्रश्न हुन्छन्। किनभने गगन थापा त 2064 सालबाट यो मुलुकमा लगातार सांसद हुनुहुन्छ। 2064 साल पछाडिको परिवर्तनमा लडेको एउटा योद्धा हो उहाँ, लगातार रूपमा हुनुहुन्छ। सरकारमा स्वास्थ्य मन्त्री पनि भइसक्नुभयो, काङ्ग्रेसको पदाधिकारी पनि भइसक्नुभयो। अझ भन्यो भने जेनजी आन्दोलन अगाडिसम्म केपी ओली नेतृत्वको सरकारको उच्चस्तरीय राजनीतिक जुन संयन्त्र बनाइएको थियो नि, त्यसको त सदस्य हुनुहुन्थ्यो गगन थापा। त्यस हिसाबले तपाईँहरूले के पुष्टि गर्न खोजिरहनु भएको छ, शेरबहादुरमाथि के अन्याय गर्न खोजिरहनु भएको छ भने शेरबहादुर नेतृत्वमा भएको भएर हामीले राखेको भए चाहिँ यो जेनजी आन्दोलनको दोष सारा चिज चाहिँ काङ्ग्रेसले बोक्थ्यो। हामीले त नेतृत्व नै गगन थापालाई ल्याइसक्यौँ, त्यस कारणले अब हामी नयाँ हो।
होइन, म
गगन थापा पुरानो चाहिँ नेता हो,
मेरो कुरा होइन, त्यो बेला एउटा कुरा हुन्छ, त्यो बेलाको सरकारको नेतृत्व शेरबहादुरले गरेको होइन, त्यो बेलाको सरकारको नेतृत्व ओलीले गरेको होइन।
दाई भाउजूले गरेर ल्याप्चे लगाइदिएको नि त।
त्यो कुरा नभनौँ होइन। अब प्रधानमन्त्री हुने मान्छे नै अब त्यसको जिम्मेवारी लिनुपर्छ, नम्बर 1। नम्बर 2 के भन्ने, अब शेरबहादुरजीको मैले भनिहालेँ, राष्ट्रियताको सवालमा र लोकतन्त्रको सवालमा उहाँ जति कमिटेड नेता नेपालमा छैन। मैले पनि राम्रोसँग शेरबहादुरले चिनेको व्यक्ति हो, उहाँको म तल बसेर धेरै काम गरेको, मैले काम लामो समय काम गरेको मान्छे हो। तर के छ भने आजको दिनमा समय यस्तो भयो कि जेनजी आन्दोलनपछि युवा अनुहार चाहिएको थियो, त्यो युवा अनुहार गगनजी हुनुभएको छ।
नेपालको संविधानले गगन थापालाई त युवा भन्दैन।
अब युवा भनेको त अब आजको दिन अब म पनि 55-56 वर्षमा पनि युवा भनेर भनिन्छ होइन।
शेखर कोइरालाले एकचोटि मलाई म युवा हो भन्नुहुन्थ्यो, उमेर सोधेको 71 हुनुहुँदो रहेछ।
अब तपाईँ अन्त आज शेरबहादुरजी पहिलो पटक राष्ट्रपति पार्टी सभापति हुँदाखेरि पनि युवा हुनुहुन्थ्यो होइन, तपाईँलाई थाहा नै छ, त्यो हाम्रो भनाइको कुरा हो। तर युवै नै हुनुहुन्छ, 50 वर्ष भर्खर हुनुभएको छ, 50-52 वर्ष तुलनात्मक युवा नै हुनुहुन्छ र ठिक छ, त्यो कुरामा हामीले स्वागत गर्नुपर्छ।
तुलनात्मक रूपमा भनौँ न। हस्, एकछिन तपाईँलाई रोक्छु। तपाईँहरूसँग त झन् हिजो रवि लामिछाने बाहेक अर्को तपाईँहरूको बेच्ने कुनै प्रडक्ट थिएन। पूजा साबुनको खोलाले पनि त्यहीँ, किसान साबुनको खोलाले पनि त्यहीँ, भाँडा बाँध्ने साबुनको खोलाले पनि त्यहीँ। अहिले चाहिँ दुईवटा पाउनु भएको छ होइन, तर अहिले फेरि त्यो अलि नयाँ भए पछाडि खरानी धेरै धस्ने हुँदो रहेछ होइन। अब के बार बालन सरकार, योभन्दा अर्को त जनताका भन्ने केही चिज छैन होला।
होइन, त्यो होइन। अब हाम्रो अब नेतृत्वमा उहाँहरू हुँदै गर्दाखेरि उहाँहरूको नाम आउनु स्वाभाविक नै हो। अब पहिले रवि लामिछानेज्यू हुनुहुन्थ्यो, अब उहाँको नाम आउँथ्यो, तपाईँले तपाईँको भाषामा अब उहाँको नाम बेच्थ्यौँ भने त्यो होइन कि पार्टीको नीति कार्यक्रम सिद्धान्त सबै
त्यो त मैले अहिलेसम्म सुनेको छैन।
अब हाम्रो त जलेश्वर बैठकदेखि लिएर पार्टी स्थापना हुँदाखेरि नै सबै हाम्रो त अब त्यो त हजुरले हेर्नुपर्ने सबै
भने त्यो हामीले बुझिदिनु पर्ने, तपाईँहरूले पढिदिनु पर्दैन, जनतालाई भनिदिनु पर्दैन कि हात हल्लाउँदै थाहा हुन्छ?
सबै स्पष्टै छ त त्यसमा। होइन भने त्यो सबै स्पष्टै छ त।
रोड सो गरेपछि सबै कण्ठै हुन्छ?
हामीले सबै जनतामा स्पष्ट राखेका छौँ।
कुन जनतामा? म जनता हो। मलाई भन्नुहोस् न त तपाईँहरूको 5वटा कार्यक्रम, यो 5वटा कार्यक्रमका कारण रासोपाको सरकार बन्नुपर्छ, यो 5वटा कार्यक्रमका कारणले रासोपाले 5 वर्ष सरकार चलाउँछ, कोही नेता भन्दैन।
अनि तपाईँ होइन, हामीले 5वटा होइन, हामीले त 100वटा चाहिँ त्यो कामहरू देखाएको छौँ। यो कामहरू हामी गर्छौँ, हाम्रो घोषणामा त्यो 100वटा त्यस्ता कुराहरू छन्। अब मेन कुरो त हामीले भन्यौँ अब यो 46 सालदेखिको जुन यतापट्टि
नीतिमा आउँछु क्या, नीतिमा आउँछु।
नीति
तपाईँको प्रधानमन्त्रीको उम्मेदवारले कहाँ कहाँ गएर चाहिँ यो देश यस्तो बनाउँछु भनेर चाहिँ भिजन दिनुभयो, त्यो चाहिँ बताउनु न।
त्यो अब उहाँले
तपाईँका उम्मेदवारहरूको, तपाईँको त मैले पर्चा र पम्पलेट हेरिनँ, मैले धनुषामा पनि हेरेँ, अरू ठाउँमा पनि हेरेँ, हरेक ठाउँमा होइन, हरेक ठाउँमा बिपी र गणेशमान भई फोटो लाउने भए
होइन, उहाँ हाम्रो प्रधानमन्त्रीको उम्मेदवार अरू पार्टीको उम्मेदवार जस्तो धेरै बोलेर हिँड्नुहुन्न। उहाँले त अस्ति तपाईँले सुनिहाल्नु भयो होला, जनकपुरमा उहाँले चाहिँ भाषण गर्दाखेरि उहाँले के भन्नुभयो भने 4 वर्ष त मैले कहीँ भाषणै गरिनँ, किन भन्दाखेरि मलाई काम गर्दैमा फुर्सदै भएन।
के काम
काठमाडौँमा तपाईँ त काठमाडौँबाट आउनुभएको छ, काठमाडौँमा उहाँले के काम गर्नुभयो? तपाईँ काठमाडौँमा उहाँले गरेको काम तपाईँ त्यसमा
भन्नुहोस् न त, एउटा भन्नुहोस् न। म काठमाडौँको बासिन्दा हो,
काठमाडौँमा उहाँले गरेको काम हो तपाईँ काठमाडौँवासीले तपाईँ अब सारा काठमाडौँवासीलाई थाहा छ, सारा काठमाडौँवासीले मूल्याङ्कन गरेका छन्, सारा देश होइन सारा देशवासीले मूल्याङ्कन गरेका छन्।
यस्तो जिम्मा नलिनुहोस् न, यस्तो जिम्मा नलिनुहोस् न। यो तपाईँहरूको भाषा हो क्या।
होइन
तथ्याङ्कले त 23% बजेट खर्च भएको भन्छ, महानगरपालिकामा सबभन्दा कम कार्यक्षमता भएको भन्छ।
होइन होइन, त्यो मूल्याङ्कन गर्ने त्यो कार्य कुन धेरै कार्यविधिहरूले त्यो आफ्नो ठाउँमा होला, तर जनताको मूल्याङ्कन होइन, जनताको मूल्याङ्कनमा यो देशभरिकै चाहिँ यो महानगर होइन, महानगरहरूमा काठमाडौँ महानगरपालिका मेयरकै नाम छ।
सरकारको कार्यविधि त मान्नु पर्दैन तपाईँहरूलाई। कुन फेसबुक चलाउने जनता
अब त्यो त तपाईँ हामीले सबै छर्लङ्ग थाहा भएकै कुरा हो नि त्यो त।
छैन। म तपाईँको आउँछु। कुलमान घिसिङभन्दा तपाईँहरूको पनि कुनै प्रडक्ट छैन होइन बेच्नलाई।
सही हो। किन सही हो भने हामीलाई थाहा छ जेनजी आन्दोलन पश्चात यो बनेको पार्टी हो। जसरी रासपाले चुनाव लड्नुभन्दा 3 महिना अगाडि समय पाएको थियो, तर हामीले चुनावको नोमिनेसनभन्दा केही महिना अगाडि मात्र, 1-1.5 महिना अगाडि मात्र हामी यो तपाईँको पार्टीको गठन प्रक्रियाहरू सकाउँदै सकाउँदै जब नोमिनेसन हो अन्तिम समयमा आएर तपाईँको जब नोमिनेसन दिने बेला भयो र नोमिनेसन दिने बेलामा पनि राजसभाबाट जुन कुलमानजीले धोका पाउनुभयो, त्यो धोका पाए पश्चात 12 दिन पश्चात अलिक टुटेर जबकि बालेनलाई प्रधानमन्त्री मानेरै उहाँ कुलमानजी जुन सहमतिमा जानुभएको थियो र त्यो सहमतिमा पनि त्यो सहमति भङ्ग गरियो र भङ्ग गरे पश्चात उहाँ जसरी आफ्नो कार्यक्षमता, आफ्नो जुन कुशलताले जुन आफ्नो प्रशासनिकमा जुन काम गर्नुभएको थियो तपाईँले भनेअनुसार त्यही कुशलता र प्रशासनिक त्यो तपाईँको एउटा चलाकीपूर्ण तरिकाले त्यसलाई चाहिँ बचाएर ल्याएर जुन उज्यालो अभियान छ त्यो उज्यालो अभियानलाई अगाडि सार्नुभएको छ।
सकाउँदै होइन, त्यति बेला पनि लुकी लुकी दुध चोरेर खाइरहनु भएको थियो नि।
र सँगै तपाईँले जुन भन्नुभयो यो तपाईँको कुन विचार, कुन नीति, कुन विचार लिएर अगाडि कुन जुन लिएर जाँदै हुनुहुन्छ, हजुर यो कुलमान जसरी तपाईँको काङ्ग्रेसले बीपीको विचार बोक्छ, जसरी एमाले तपाईँको मदन भण्डारीको विचार बोक्छ, त्यस्तै हो हामीले कुलमानजीको विचार, हामीले पनि कुलमानजीले जुन प्रस्तुत गर्नुभएको सामाजिक न्याय, समृद्धि र सुशासन कायम गराउनको लागि जुन एउटा अगाडि सार्नुभएको छ त्यही कन्टेन्टलाई छोटो समयमै हामीले त्यसमा चाहिँ हामीले बहस गर्दैछौँ।
कुलमान विचार, कुलमान विचार हो क्या तपाईँहरूको कुलमान पथ होइन नि। बीपीको विचार भन्दाखेरिमा त्यहाँ प्रजातान्त्रिक समाजवाद हुन्छ।
छोटो समयमै हामीले यो निर्वाचनमा घुमेर अहिले आफ्नो जुन कुलमानजीले जुन अगाडि सार्नुभएको छ यो समाज समृद्धि, सुशासन र सामाजिक न्यायका कुरा, त्यसलाई चाहिँ हामी अगाडि सार्दै अहिले लाँदैछौँ र भोलिको दिनमा यो निर्वाचन पश्चात पनि हामी यो के अरे यो समाजमै रहन्छौँ, यो देशमै रहन्छौँ र राजनीतिमा बसेर यो सम्पूर्ण विस्तृत तरिकाले त्यसलाई चाहिँ एउटा विचारलाई चाहिँ बनाउने र त्यो विचारलाई चाहिँ बोकेर अगाडि हामी लाग्छौँ।
मैले खालि यो प्रश्न किन सोधेको भने व्यक्तिलाई देवत्वकरण गर्दा तपाईँहरू तिनैजनालाई या अरू दलका पनि यहाँ जो हुनुहुन्न उहाँहरूलाई पनि भनेको, एउटा दललाई त व्यक्तिको देवत्वकरण गर्दा अहिले कति धेरै घाटा भएको छ, बसमै आउन नसक्ने अवस्था भएको छ होइन। यो व्यक्तिको देवत्वकरण गर्दा त्यो व्यक्तिलाई पनि ब्यागेज हुन्छ, त्यो व्यक्तिलाई पनि ब्यागेज हुन्छ। र यो सामूहिक निर्णय प्रणाली या सामाजिक न्याय भन्ने चिज हराउँदै जान्छ क्या, त्यसका लागि मात्रै सोधेको। फेरि अनिल लुङटाकै आउँछु। अब चाहिँ तपाईँहरूको निर्वाचन क्षेत्रमा जनताका भोट माग्न जाँदा चाहिँ के के गर्छु भनेर जानुभएको छ, के के एजेन्डा लिएर जानुभएको छ?
सबैभन्दा ठुलो कुरा के छ भने हाम्रो अहिलेको यो निर्वाचनमा अब एक नम्बर क्षेत्रको कुरा जहाँसम्म गर्ने हो भने एक नम्बर क्षेत्र अहिले सबै नेपालको तपाईँले पनि भन्नुभयो यो औद्योगिक सहर हो र यसमा धेरै ठुलो राजस्व हामीले 70%भन्दा बढी हामीले राजस्व सङ्कलन गरेर राज्यलाई दिन्थ्यौँ र नेपालकै व्यापारको हाराहारी 60% व्यापार यो सहरमा थियो। त विगत 10 वर्षमा यहाँ केही मधेस दलका नेताहरूले आफ्नो स्वार्थका लागि होइन यहाँको जुन सामाजिक सद्भावदेखि लिएर आर्थिक जुन गति, आर्थिक जुन एउटा उचाइ थियो त्यो उचाइलाई बिस्तारै बिस्तारै तल गर्दै गर्दै आज तपाईँहरू हेर्नुभयो भने यो तपाईँको सामाजिक सञ्जालबाट म यो सूचना पनि दिन चाहन्छु कि यहाँका व्यापार सुकेको छ। अनि यहीँ पहाडीमा जानुभयो भने एकदम एकदम गुलजार छ।
गुलजार छ।
यो किन भयो भने यहाँको जुन समस्या यिनीहरूलाई कहीँ न कहीँ राजनीतिकरण मात्र गरेर होइन, राजनीतिकरण मात्र गरेर यहाँको जुन व्यवस्था थियो त्यो व्यवस्थालाई यहाँ हामीले गुमायौँ। तर त्यही कुरा मेरो एजेन्डा के छ भने यहाँको व्यवस्थालाई पुनर्स्थापित गर्ने, सब सद्भाव, सामाजिक सद्भाव र आर्थिक समृद्धता र आर्थिक यहाँको उचाइ जुन थियो त्यसलाई हामीले फेरि पुनर्स्थापित गर्न जरुरी छ।
सबभन्दा ठुलो कुरो त सामाजिक सद्भाव स्थापना गर्न सकियो भने
त्यसको लागि धेरै कुरा गर्नु पर्दैन, केही नीतिगत सुधार र आफू इमान्दार भयो भने यो काम हुन्छ। र यही दुइटै काममा म एकदम लागि परेको छु होइन। मेरा एजेन्डा पनि यसै विषय यसै
सबभन्दा बढी चाहिँ सामाजिक सद्भाव फर्काम
सामाजिक समाज सबै सद्भाव राम्रै छ, तर आफ्नो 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 आर्थिक चलपललाई उचाइदियो।
र आर्थिक चहल पहललाई उचाइदिउँ।
यो दुईवटा मुख्य एजेन्डा छ। त्यसले के हुन्छ भने बेरोजगारीका समस्या पनि समाधान हुन्छ र विकास पनि भौतिक संरचनाकादेखि लिएर शिक्षा, स्वास्थ्य आधारभूत कुराहरू छ त्यसमा पनि सम्बोधन गर्न सकिन्छ। त मेरो लक्ष्य भनेको यही हो र म इमान्दार भएर 5 वर्ष होइन म यही काम गर्छु।
हस् हरिजी, तपाईँ रासोपाको उम्मेदवारका रूपमा जनताकोमा जाँदा जस्तै अनिल रुङटाले भन्नुभयो, अरू कुरा चाहिँ भन्दै जाम्ला, तर महत्त्वपूर्ण भनेको चाहिँ अब यो वीरगञ्ज, रक्सोल नाका र यो क्षेत्र, यसले चाहिँ हामीलाई एउटा सामाजिक सद्भाव दिँदै आएको थियो।
मेरो आगामी दिन यही हुन्छ।
हामी कहिले सामाजिक रूपमा विभक्त थिएनौँ। यहाँ हिन्दू पनि थियो, यहाँ मुस्लिम पनि थियो, यहाँ दलित पनि थियो, यहाँ जनजाति पनि थियो, सीमान्तकृत पनि थियो, खसारे बाहुन पनि थियो।
होइन? कहिले हामी जातीय रूपमा भिडेकै थिएनौँ। तर विश्व इतिहास हेऱ्यो भने विश्वमा भएका युद्धहरू धेरैजसो हुने युद्ध भनेको धर्मका नामहरूमा थिए, तर हामीले कहिले गरेका थिएनौँ। तर पछिल्लो पटक हामी कहाँ कहीँ बेला बेलामा त्यस्तो बिउ रोपिन्छ। मैले यहाँ थाहा पाएको थिएँ, एउटा सडकमा यो ब्यारिकेड यहाँ किन राख्या भनेर मैले सोधेको थिएँ, होइन? यहाँ सामाजिक दङ्गा हुनासाथ यो ब्यारिकेड चाहिँ यता सडकमा आइहाल्छ भनेको मलाई मेरो कानमा गुन्जिरहेछ क्या। भनेको हामी किन त्यो प्रकारको तत्पर भएर बस्नुपर्ने अवस्था आयो?
त्यति पनि खराब त छैन, तापनि अब त्यति खराब त छैन, तर पनि होइन अलि के दिनदेखि संवेदनशील चाहिँ पक्कै पनि।
मैले ब्यारिकेडै हेरेर आएको।
होइन, वास्तवमा पछिल्लो
त्यस कारणले अर्को उहाँले भन्नुभएको छ यो आर्थिक नाका थियो, त्यो त ठ्याक्कै देखिन्छ। म आज दिनभरि यहाँ बसेँ, मैले वीरगन्ज पनि घुमेँ, मैले रक्सोल पनि घुमेँ, त्यहाँ टेकी हिँड्ने ठाउँ छैन। यहाँ पसलमा मान्छेको सङ्ख्या भेटिएन। यस्तै त होइन नि त वीरगन्ज। त्यो कारणले अब तपाईँहरू त हामी सबभन्दा नयाँ हो, सरकारै बनाउने हो, 151 सिटै ल्याउने हो, 5 वर्ष चलाउने नै हो भन्नुभएको छ। त्यही प्रकारका होला नि त माग र मुद्दा।
होइन, तपाईँले जुन अहिले जुन सामाजिक सद्भावको कुरो गर्नुभयो, वास्तवमा सामाजिक सद्भाव अहिले पछिल्लो समयमा आएर केही बिग्रेको यहाँ वीरगन्जवासीले अनुभव गरेकै कुरा हो। अब त्यसमा कहीँ कतै कुनै राजनीतिक दलहरूले आफ्नो चाहिँ रोटी सेक्नुको लागि राजनीति गरिरहेको कुरा पनि धेरै जनताले बुझिसकेका छन्। अब हामीले वास्तवमा अब चाहिँ त्यसलाई चाहिँ जनतालाई सचेत गराउने त्यो एउटा हाम्रो मुद्दा त रह्यो नै। जहाँसम्म यो व्यापारको कुरो छ, अब यसमा धेरै चाहिँ सरकारको अदूरदर्शिताले गर्दाखेरि यो जुन फेरि म फेरि पुरानो दलमा आएँ, जो पुरानो दल यत्रो समयदेखि जुन लामो समय जुन सरकारमा बस्नुभयो उहाँहरूकै यो अदूरदर्शिता, व्यापारिक अदूरदर्शिताले गर्दाखेरि नै यो वीरगन्ज रक्सोलमा यति फरक भएको हो।
तपाईँहरू दुईजना त आफै व्यापारिक पृष्ठभूमिको मान्छे पनि हो,
किनभने यसमा भन्सारका दरेटका कुराहरू छन्, धेरै कुराहरू जुन सहजै चाहिँ यसलाई चाहिँ सुल्झाउन सकिने विषयहरू छन्। जस्तै अब यो भन्सारको दर रेटकै कुरा गरौँ न, अब करको दायरा बढी गरेको बढी छ चाहिँ एकदम धेरै छ होइन, के अरे यो दर धेरै छ। अब एउटा दायरा सानो छ, अब त्यही सामान चाहिँ अब त्यही सामानको 50 रुपियाँ कस्टम लाग्छ भनेदेखि त्यस लगभग 90% सामान चाहिँ यो अर्को बाटोबाट आइरहेको हुन्छ।
दायरा सानो छ, अर्को बाटोबाट आउँछ।
अब त्यसैलाई चाहिँ भन्सारको दर रेट 25 रुपियाँ गरिदियो भनेदेखि अब क्यारिङबाट अर्को बाटोबाट आउँदा पनि 20 रुपियाँ लाग्छ।
अब फर्मल च्यानलबाट आउँथ्यो नि त।
फर्मल त्यो 5 रुपियाँको लागि कसैले पनि त्यो रिस्क लिँदैन होइन। त्यो कारणले गर्दाखेरि धेरै यसमा यो नीतिगत सुधारहरू गर्नुपर्ने छ। यो भन्सार सम्बन्धी यो करको दर दायरा धेरै कुराहरू चाहिँ हामीले हाम्रो चाहिँ यो हाम्रो घोषणापत्रमा पनि छ र हामीले यो यसको लागि हामी तयारी अवस्थामा पनि छौँ। धेरै कुराहरू हामीले गर्नुपर्ने छ। पर्यटनका कुराहरू छन्। अब यहाँ लगभग यो मध्य प्रदेशको चाहिँ 80% भन्दा बढी चाहिँ यो पर्यटकहरू भारतीय पर्यटकहरू छन्। अब बिहारकै भनौँ न 12-13 करोड त बिहारमै जनसङ्ख्या छ, 11, 12, 13 करोड, त्यसको थोरै प्रतिशत पनि नेपाल भित्राउन सक्यो भने त्यसले पनि धेरै रोजगारी सिर्जना गर्छ र अब त्यसले सरकारलाई, प्रदेश सरकारलाई, केन्द्र सरकारलाई, स्थानीय सरकारलाई र यहाँको व्यापारीलाई त्यसले फाइदा पुर्याउँछ। धेरै कुराहरू हामीले गर्नुपर्ने र गर्न सक्ने धेरै कुराहरू छन्। अब स्थानीय अब यो 1 नम्बर क्षेत्रका कुरा गर्ने हो भने नारायणी अस्पतालको कुरा छन्। यो 500 बेडको चाहिँ यो अस्पताल चाहिँ स्वीकृति भएर टेन्डर लागेर आज 7-8 वर्षदेखि चाहिँ त्यो अल्झिएर बसेको छ। त्यसमा पनि धेरै कानुनी अडचनहरू छन् जुन त्यो हामीले चाहिँ अब यो त्यस्ता कानुनहरूलाई संशोधन पनि गर्नुपर्ने छ होइन। अब यही नारायणी रङ्गशालाको कुरो छ। नारायणी रङ्गशाला लगभग दशरथ रङ्गशाला जस्तै चाहिँ पुरानो रङ्गशाला
मफसलमा कम्तीमा पनि राम्रा रङ्गशाला बनाउन सक्यो भने त्यसलाई डिसेन्ट्रलाइज गर्न सकिन्छ।
अहिले जीर्ण अवस्थामा छ, किनभने त्यसमा धेरै केही गर्नु पर्दैन, जग्गा अलरेडी त्यसको जग्गाहरू छन् होइन। अब यो खानेपानीका समस्या छ। पछिल्लो यो 2 वर्ष 3 वर्षदेखि खानेपानीको यस्तो यहाँ चाहिँ हाहाकार छ। यसमा चाहिँ अब हाम्रा अहिले हामीसँगै मसँगै चाहिँ प्रतिस्पर्धा गरिरहनुभएका एकजना पूर्व मन्त्री पनि खानेपानी मन्त्री हुनुहुन्थ्यो। त्यति बेला उहाँले चाहिँ एउटा टेम्पोररी अस्थायी रूपमा चाहिँ त्यसको चाहिँ अस्थायी रूपमा त्यो खानेपानीको समाधान पनि होइन, त्यसको अर्ध समाधान गर्नुभयो। त्यसमा पनि तपाईँको त्यसले हैजाको पनि एकदम व्यापक महामारी फैल्यो, किनभने त्यसमा कुनै त्यसको भिजनै थिएन। त्यही नालाबाट चाहिँ ढल बग्थ्यो, त्यही नालाबाट ढल बग्थ्यो, त्यही नालाबाट चाहिँ पानीको पाइप बगायो, कहीँ न कहीँ त्यो नालाको त्यहाँ लिक भएर त्यो मिसिएर त्यो हैजाको चाहिँ सामना गर्नु पर्यो होइन।
सावधानी अपनाउनु पर्ने कुराहरूको सावधानी अपनाइएन, मिसियो।
त्यही पनि अब उहाँले अहिले वीरगन्जवासीलाई के भन्नुभएको छ भने मैले चाहिँ पानी खान पाएको बेला वीरगन्जवासीलाई पानी खुवाएँ, पानी खुवाएँ भनेर बारम्बार त्यो कुरा त्यो
तपाईँले यो भनिरहेको चाहिँ अहिले नेकपा एमालेको तर्फबाट तपाईँहरूसँगै प्रतिस्पर्धामा हुनुहुन्छ पूर्व खानेपानी मन्त्री प्रदीप यादव।
हो त्यो पनि उहाँले आफ्नो खल्तीबाट पानी खुवाएको जस्तो बारम्बार जहाँ गए पनि भाषणमा त्यही बोल्नुहुन्छ। जब वीरगन्जलाई पानीको समस्या थियो, मैले पानी दिएँ, पानी उहाँले आफ्नो खल्तीबाट दिएको होइन नि, उहाँ त खाने
होइन, यो हाम्रा नेताहरूको भाषा हो। हाम्रा तपाईँ पनि भोलि त्यो भाषा नबोल्नुहोस्। राज्यको कोषबाट हामीले तिरेको करबाट बजेट ल्याउने केही गर्ने, मैले तपाईँहरूलाई सडक दिएँ, मैले तपाईँहरूलाई खानेपानी दिएँ, लाग्छ त्यो चाहिँ उसको खल्तीबाट दिइरहेछ।
होइन, उहाँले केही सहजीकरण गर्नु, हामी त्यो भोलि त्यही त मैले भने, म त्यसमा आएँ, उहाँले सहजीकरण गर्नुभएको हो।
सहजीकरण गर्ने पठाएको भोट दिएर तलब खुवाएको छ त उहाँ।
र यस्तो बेलामा चाहिँ पानीको हाहाकार भएको बेलामा खुवाएको पानी, अब हाम्रो एउटा भाषा भन्छ नि, मुखबाट खाएको कोखबाट निकाले भनेर भन्छ नि, वीरगन्जवासीले अहिले त्यो यस्तो त्यो बेला खाएको पानी यस्तो अहिले घाँडो भइरहेछ कि हामी अब त्यो अहिले त्यो ननिल्नु नउकाल्नु, अब उकालेर दिन मिल्ने भए त्यो हामी दिइ पनि हाल्थ्यौँ। किनभने जहाँ हेऱ्यो, जहाँको भाषामा हेऱ्यो, वीरगन्जवासीलाई जब खानेपानीको समस्या थियो त मैले खानेपानी दिएँ, न उहाँले आफ्नो खल्तीको उसले दिनुभएको, न त्यसको उहाँले व्यवस्थित रूपमा त्यसको चाहिँ थायी समाधान गर्नुभएको छ, त्यो अस्थायी समाधान थियो। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि हामीले, त्यस कारण पनि हामी त्यसको पनि समाधान गर्नुपर्ने छ।
तपाईँको बाँकी एजेन्डा एकछिन रोक्छु, किनभने उहाँको पनि सुनौँ सजिलो हुन्छ।
धेरै कुराहरू छ हामीले जनतामा लिएर गएका र जानुपर्ने।
एकजनाले मात्रै बोलिरह्यो भने मोनोटोनस पनि होला। तपाईँ चाहिँ के के लिएर जानुभएको छ
जुन अहिले हजुरले गर्नुभयो सामाजिक जुन
अथवा जनतालाई के के कस्तो कस्तो प्रकारको लालीपप खुवाइरहनु भएको छ,
यहाँ जुन सद्भावको जुन कुरा गर्नुभयो, यो सद्भाव र सामाजिक न्यायको कुरामा यहाँका पुराना दलका र आफूलाई चाहिँ नेता बनाउँदा व्यक्तिहरूले टोले गुन्डा भनी र टोले गुन्डाहरू यहीँका उद्योगीहरूले राखेर आज यहाँको उद्योग व्यापार बिग्रेको छ भन्ने कुरा उहाँहरूले स्वीकार्नुपर्छ। त्यही भएर त यहाँको उद्योग र कल कारखाना पनि अहिले र यहाँको व्यापार पनि बिग्रेको छ भन्ने कुरा यहाँको उद्योग वाणिज्य सङ्घले पनि स्वीकार्नुपर्छ र यहाँका बिजनेसम्यानहरूले पनि स्वीकार्नुपर्छ। र उहाँहरूले दिएको औँला अहिले हात समात्दै घाँटी निमोठ्नसम्म पुगेका ती टोले गुन्डाहरू अहिले नेता बनेर अहिले आफैले निम्त्याएको।
त्यो आफैले निम्त्या हो होइन?
त्यसको सुधारको लागि अब यहाँको पुँजी र पुँजीपति उद्योग कल कारखानालाई चाहिँ सुरक्षित गर्दै सुरक्षा दिँदै अगाडि बढ्नका लागि हाम्रो यो उज्यालो नेपाल पार्टीको अभियान हो। त्यसको लागि यसको सँगसँगै हामी यहाँका युवाहरूले चाहिँ रोजगारीतर्फ ल्याउनुपर्छ कि तिनीहरू पनि भोलिको दिनमा टोले गुन्डा नबनिकन यिनीहरू पनि रोजगारीको सिर्जना, रोजगारीको वाहक बन्दै उहाँहरू पनि अगाडि बढ्न सक्छ, युवाहरू बढ्न सक्छ भनेर हाम्रो अहिले अभियानमा हाम्रो उज्यालो नेपालको अभियानमा छ। र यहाँको सामाजिक सद्भावलाई पनि जुन यहाँका जुन खलबल्याउने खालका जुन यहाँका नेताहरूले पनि आफ्नो कहीँ न कहीँ आगो, कहीँ न कहीँ तेल थप्दै अगाडि जुन बढेका छन्, जस कारणले गर्दा यहाँको सामाजिक सद्भाव पनि बिग्रिँदै गएको छ, यहाँको तपाईँको व्यापारिक पनि बिग्रिँदै गएको छ। जसरी अनि हाम्रो हरिजीले जुन कुरा राख्नुभयो, पूर्व मन्त्रीज्यूको कुरा, उहाँले जुन पानी खुवाए पानी खुवाए भन्दै हुनुहुन्थ्यो, ए बाबा म त वडा अध्यक्ष भएर त्यो खुवाइसकेको छु, हामी त्यो भन्न जाँदैनौँ, म वडा अध्यक्ष भएर खुवाएको छु, हामी त्यो कहिल्यै त्यो जनतामा भनेनौँ।
त्यो त अहिले भन्नुभयो नि,
तर हो म त्यही भन्दैछु, तर के हो भने उहाँले पानी खुवाइरहँदा यो मधेस प्रदेश सङ्कटग्रस्त क्षेत्र घोषणा भइसके पछाडि यो देशको सम्पूर्ण तपाईँको यहाँ जनशक्तिहरू यहाँ प्रयोग भएको थियो, त्यही भएर त्यो पानी हामी खान पायौँ। त्यो उहाँको उपस्थितिमा के भइदियो भने यति मात्र भयो कि असुरक्षित खानेपानी खायौँ, असुरक्षित खानेपानी खायौँ, अव्यवस्थित खानेपानी खायौँ र त्यसको मारमा हामी यहाँका जनता पऱ्यौँ। त्यही भएर अब के हो भने यहाँको तपाईँको यहाँको सरकारी कार्यालयहरू पनि, जनसेवा सेवामुखी कार्यालयहरू पनि के हुन्छ भने नेताहरूले जे भन्यो त्यही गर्ने,
नेताले सिफारिस गर्यो भने गर्ने।
नभए नगर्ने, यस्ता खालका प्रवृत्तिलाई चाहिँ रोक्नका लागि हाम्रो पहल हुनेछ। सुशासन कायम गराउनै पर्छ। यहाँ वीरगञ्जको पर्सा निर्वाचन क्षेत्र नम्बर 1 मा यो एकदमै तपाईँको के छ भने यो सामाजिक न्याय र यो सुशासनको कुरामा एकदमै यो खुट्टा हामी कमाएर अगाडि बढेका छौँ, यहाँका नेताहरू पनि खुट्टा कमाएर अगाडि बढेका छन्। त्यही भएर हाम्रो कुरो के हो भने हामी यहाँका नेताहरू चुनाव लडिरहँदा पनि या चुनाव सकेपछि पनि यसलाई चाहिँ सामाजिक सद्भाव चाहिँ कायम गराउनका लागि र यहाँका व्यापार र तपाईँको रोजगारी सिर्जना गर्नका लागि हामी खुट्टा नकमाएर त्यसमा चाहिँ अडिग भएर हामी यहाँका पुँजी पूँजीपतिहरूलाई सुरक्षित गर्दै
हजुर, ठिक छ। म एकचोटि अनिल रुङ्टा तपाईँकोमा आउँछु, किनभने अहिले उहाँहरूले पुरानो पार्टी पुरानो पार्टी भन्नुभएको छ। तपाईँलाई पुरानो सांसद भनिदिँदा त तपाईँको पनि हड्डी हाँस्छ, किनभने उहाँसँगै तपाईँ चुनाव लड्या हो, उहाँले दुईचोटि जितिसक्नुभयो, अहिले फेरि तपाईँहरूसँग चुनाव लड्दै हुनुहुन्छ होइन? सबैको साझा रूपमा अहिले उम्मेदवारहरूले आक्रमण गर्ने उहाँलाई नै होला। तर सरकार सञ्चालनको विरासत हेर्ने हो भने त 48 साल पछाडि त नेपाली कङ्ग्रेससँग सबभन्दा लामो जिम्मेवारी लिनुपर्ने दायित्व छ। मैले पर्सा 2 नै जोडेर यहाँ मलाई केही प्रश्न आएछ र मैले यिनै प्रश्न सोध्नेवाला थिएँ। हरिजीले पनि भन्नुभयो नारायणी अस्पताल मधेसकै पुरानो अस्पताल हो, त्यो अस्पताल तपाईँले गएर हेर्नु भएको छैन होला, किनभने तपाईँहरू पख्नुहोस् न, अनिल रुङ्टा काङ्ग्रेसको कार्यकर्ता मात्रै होइन नि त, अनिल रुङ्टा त यो देशको व्यवसायी हो, उद्योगी हो, व्यापारी हो, धनी मान्छे हो। तपाईँहरू त्यहाँ उपचार गर्न जानु पर्दैन, त्यो भएर थाहा छ कि छैन? एउटा थाहा छ भने मलाई थाहा छ भन्नु होला। दोस्रो, अहिले रङ्गशालाको कुरा उठ्यो, एउटा आजको दिनमा वीरगञ्ज जस्तो ठाउँमा एउटा नारायणी रङ्गशाला त्यो पनि छैन भनेर हामीले अहिले डिबेट गर्नु पर्नु काङ्ग्रेसका लागि लाज हुने कुरा हो कि होइन? सरकारी कार्यालयमा सिफारिस गरे काम हुन्छ, नेताले फोन गरिदिए काम हुन्छ, नेताले फोन गरिदिएन भने काम हुँदैन। यसको जिम्मेवारी बोक्ने कि नबोक्ने? अर्को वीरगञ्ज जुन कारागार छ त्यो कारागारमा कैदीबन्दी क्षमताभन्दा दोब्बर कैदीबन्दी राखेको रहेछ, त्यो त अमानवीयता भयो नि। यो कुरा अहिलेसम्म तपाईँहरूको कानमा किन बतास नलाग्यो?
होइन, तपाईँको सवाल चाहिँ एकदम राम्रो छ। अब म यसको जवाब दिन्छु, म एकदम एकदम म दिन्छु।
मेरो सवाल राम्रो छ, तपाईँहरूले अहिलेसम्म गरेको काम राम्रो छैन।
अलिकति यसो हामी विगतको प्रयोग हामी हेऱ्यौँ भने नेपालको बहुदलीय व्यवस्था आएपछि 2046 सालपछि 47 सालमा अन्तिम सरकार बनेदेखि 10 वर्ष 2057 सालसम्म जब माओवादी काल आउनुभन्दा, माओवादीको सशस्त्र आन्दोलन हुनुभन्दा पहिले 10 वर्ष स्वर्णिम युग थियो। त्यो जति काम भएको छ नेपालमा, जति उपलब्धिहरू भएको छ, जति विकास भएको छ, त्यो 10 वर्ष भएको छ। त्यो 10 वर्षमा प्राय नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकार हो।
48मा उसले 3 वर्ष गर्यो, 52 पछि शेरबहादुरजीले गर्नुभयो, 56मा किशनजीले गर्नुभयो।
10 वर्षमा कदमजमदेखि लिएर होइन, अधिक जनतालाई अधिकार दिने कुरादेखि लिएर, विकासका कुराहरूदेखि लिएर, पुल बनाउने कुरादेखि लिएर, शिक्षाका कुरामा सुधार गर्नेदेखि लिएर, सशस्त्र प्रहरी स्थापना गर्नेदेखि लिएर सारा विकास त्यो बेला भएको। तर पटक पटक के भयो भने नेपालको दुर्भाग्य के भयो भने हरेक चुनावमा नयाँ शक्ति आउने र नयाँ शक्तिबाट जनता दिग्भ्रमित हुने अनि 5 वर्ष फेरि त्यहाँ बिलाउने, होइन? त्यो कुरालाई हामी रोक्नुपर्छ।
म अलिकति तपाईँलाई थपौँ, मलाई पनि सकसक लाग्यो नि त। तपाईँले 47 पछि 57 स्वर्णिम युग थियो, विकासको ढोका खुलेको थियो, जति भएको त्यही बेला हो जो भन्नुभएको छ।
खुला थियो त्यो बेला हो।
खास गरी 2049 सालमा हामी खुला बजार अर्थनीतिमा डाक्टर रामशरण महतलाई बिर्सिनु हुँदैन होला, त्यो बाटोबाट त गयौँ, तर दुई तिनवटा उदाहरण चाहिँ मलाई भन्नु पर्यो।
एकदम एकदम हो भन्नु
त्यति नै बेला हो, त्यही बिचमा हो सांसदहरूलाई पजेरो सुविधा दिएको र गाडीको कालोबजारी भएको, पख्नुहोस् न।
होइन। ए हो
त्यति नै तपाईँले भनेकै यामभित्र हो, तपाईँले भनेकै समयभित्र हो, पुरुष सांसदले पनि सुत्केरी हुने औषधिसम्म खाएको, सुरासुन्दरी प्रकरण घटेको पनि त्यति बेला हो, यो त बिर्सिनु भएन नि।
होइन, त्यो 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 यहाँ सुन्नुहोस् न, म होइन, मैले भनेको कुरा के हो भने 10 वर्ष चाहिँ विकास भएको कुरा हो। त्यही बिचमा कहीँ कहीँ बाटो नबिराएको पनि होइन, बाटो बिराए पनि छन्, त्यो कुरा हामी स्वीकार गर्नुपर्छ। यो अहिले आएर हाम्रो त्यो कुरा लेसन भयो, होइन? अब त्यसपछि के भयो, नयाँ शक्तिहरू आउँदै गए, हामीहरू त्यसमा एक्सपेरिमेन्टमा उपयोगितमा हामीहरू आफ्नो समय खर्च गर्दै गयौँ। एक र तपाईँ जहाँ चाहिँ यही कारणले गर्दा हो कि यो नारायणी अस्पताल र नारायणी रङ्गशालाहरू नबन्ने कारण, सुशासन नहुने कारण नयाँ शक्तिले काम गर्न दिएन।
भने नयाँ शक्तिहरूले काम गर्न दिएन।
सही कुरा हो, सही कुरा हो।
ए
किनभने तपाईँ अहिले पनि हेर्नुहोस्, नारायणी रङ्गशालाको टेन्डर निस्केको 6-5 वर्ष भयो, होइन, त्यो निर्णय भएको 5 वर्ष भयो, होइन? तर त्यहाँ के भयो भने टेन्डर भयो, तर त्यहाँ के भयो भने तपाईँको मुद्दा भयो, मुद्दा भएर 3-4 वर्ष मुद्दामा अड्केपछि बल्ल अहिले फुक्का भएको छ। अहिले निर्णय आइसकेको छ। निर्णय आइसकेपछि आदेश आइसकेपछि भर्डिक्ट आइसक्यो, अब गएर टेन्डर निस्किनेवाला छ केही दिनमा।
नारायणी रङ्गशालाका कुराहरूमा चाहिँ के छ भने पटक पटक मन्त्री बनेका मान्छेहरू, यही क्षेत्रबाट जितेका मान्छेहरू घोषणापत्रमा नारायणी रङ्गशालाका कुरा गर्ने, तर नारायणी रङ्गशालाको बारेमा कहिले पनि नगर्ने। योभन्दा पहिले पनि 1 करोड रुपियाँको जुन आयो बजेट, त्यो बजेट पनि त्यो पनि मैले नै गएर खेलकुद मन्त्रीलाई भनेर 1 करोड रुपियाँको हो, त्यो 1 करोड 10 करोड रुपियाँको माग थियो, तर 1 करोड मात्र आयो। यो पटक मेरो जितपछि सबैभन्दा पहिले मैले काम गर्ने भनेको, अरू कामहरू त हुँदै गर्छ, सबैभन्दा पहिले काम भनेको नारायणी रङ्गशालालाई बनाउने नै पहिलो प्रथम प्राथमिकता भनेको त्यो
एकछिन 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 पख्नु है, यसरी नै जाऊँ, कस्तो राम्रो। तपाईँहरूले पनि टिपेर राख्नु होला। काम गर्न नदिने चाहिँ हरेकचोटि एउटा गतिमा गएर आउँछ, नयाँ भनेर आउँछ, भाँजो हाल्छ, आफ्नो उपयोगिता प्रमाणित गर्नका लागि अर्कोलाई गाली गर्छ। सिक्न तपाईँहरूसँग पर्ने होला अलि धेरै होइन गाली गर्न चाहिँ। अनि अब अनिल रुङ्टाले के भन्नुभएको छ भने, हामीसँग यो रेकर्डेड छ, अनिल रुङ्टा सांसद भएर गइसकेपछि तपाईँलाई कति वर्षको समय दिउँ?
एकदम रिपोर्ट छ
5 वर्ष?
होइन। हाम्रो सरकार बन्यो भने 5 वर्ष लाग्दै लाग्दैन, पहिलो वर्षदेखि त्यसको अनुभूति भइहाल्छ। म पहिलो महिनामा केही महिनामा अनुभूति भइहाल्छ होइन, किनभने बजेट अब चुनाव निर्वाचनपछि बजेट लगत्तै छ होइन। र यदि हाम्रो सरकार बन्यो भने त्यसमा कोर्नै पर्दैन हामीले। यदि हाम्रो सरकार नबने पनि मेरो त्यो आवाज पटक पटक म संसदमा उठाउने नै छु त्यो कुरा, र लोबिङ गरेर जसै पनि यसलाई
कति समयभित्र नारायणी रङ्गशालाको काम सुरु हुन्छ?
हाम्रो सरकार बन्यो भने 1 वर्षभित्र नारायणी रङ्गशालामा केही न केही परिवर्तन आउँछ, काम सुरु हुन्छ।
ओके, नारायणी अस्पतालमा तपाईँ पनि उपचार गर्न जान सक्ने, तथापि तपाईँ कहिले बिरामी नहुनुहोस्, हाम्रो तपाईँलाई शुभेच्छा छ। तर तपाईँ जस्तो मान्छे पनि नारायणी अस्पतालमा उपचार गर्न जाने अवस्था चाहिँ कहिले आउँछ?
हेर्नुहोस्, यो तपाईँलाई थाहा हुनुपर्छ कि यो स्थानीय निकायमा आउँछ र यो स्थानीय निकायमा आउनु नै दुर्भाग्य भयो। नारायणी त्यो के नाम अस्पताल तपाईँको कहाँ आउँछ? शिक्षा र अस्पताल स्थानीय निकायले अब आएको छ।
माध्यमिकसम्मको शिक्षा पनि
त्यो कारणले गर्दा धेरै कुराहरू हात बाँधिएका हुन्छन्।
होइन, नारायणी अस्पताल त सङ्घीय अन्तर्गतै छ।
एकछिन, के भयो?
नारायणी अस्पताल त सङ्घीय सरकार अन्तर्गतको अस्पताल हो
होइन, भए पनि त्यहाँ भए पनि अलिकति त्यहाँ होइन, यसमा भने होइन, बाँकीमा पनि भने तर यसमा भए पनि तपाईँको के हुन्छ भने यो यसमा आएर तपाईँको शिक्षामा त्यो समस्या आयो।
होइन, त्यसमा स्थानीय सरकार हस्तक्षेप छैन नारायणी अस्पतालमा
अनि अस्पतालमा आउँदाखेरि हामीले के गर्नुपर्छ भने यसमा जब अस्पतालको त्यहाँ संरचनाको अप्ठ्यारो छ त्यहाँ र जुन हामी के भनौँ यो राजनीतिक हामी नियुक्ति गर्छौँ त्यसमा पनि हामी सुधार गर्नुपर्छ। राजनीतिक नियुक्ति नगरिकन हामीले
कार्यकर्तालाई जागिर दिनु छ, कसरी सुधार गर्ने?
कार्यकर्तालाई जाऊ, त्यो कार्यकर्ता नगर्दा कार्यकर्तामा पनि राम्रो कार्यकर्ता होइन, हाम्रो पालोमा हामीले को नजिक होइन, सक्षम, पढे लेखेको, बुझेको र त्यो क्षेत्रमा लामो समयसम्म काम गरेको त्यो व्यक्तिलाई कार्यकर्ता भयो भने त्यस्तो व्यक्ति पनि भेटिन्छ होइन।
राम्रो भने को भनेपछि तपाईँको नजिकको हो।
कुनै
ऊ चाहिँ तपाईँ मेरिटमा गुड छ भने कार्यकर्ता भए पनि केही भएन
गुड छ भने केही फरक परेन। र त्यस्तो आफ्नो कार्यकर्ता नभइकन अरूको पार्टीका कार्यकर्ता छ भने पनि त्यसमा स्वागत गर्नुपर्छ हामीले। राम्रो व्यक्ति जहाँ पनि राम्रै काम
भने अब चाहिँ तपाईँहरूलाई ब्रह्मज्ञान आयो।
हो, हुनु पनि सक्छ
अहिलेसम्म त भूमि आयोगमा मास्टर गरेर राख्नुहुन्थ्यो त तपाईँहरू।
होइन। त्यही कुरा हो कि हामी होइन, त्यसमा त अरूमा त अनियमितता फरक होला नि त होइन। त्यही कुराको सुधार गर्नु चाहिँ अनियमितता आएको
हस् ल, एकछिन तपाईँहरूलाई रोक्छु। सबभन्दा नयाँले काम गर्न दिँदैनन्। हिजोका दिनमा उहाँले खास गरी भनेको जस्तै माओवादी युद्ध आइदियो होइन, 64को चुनाव पछाडि पनि माओवादी आइदियो, या जे हुँदै गयो काहीँ न काहीँ गतिमा समस्या भयो उहाँले भनेको चाहिँ अहिले फेरि नयाँ त च्याउ जसरी आयो, अहिले आएको नयाँ त फेरि अरूलाई देखि नसहने खालको नयाँ आयो, यसले गरी खान दिएन भन्ने भयो।
होइन। अब देशै काङ्ग्रेसलाई ठेक्का दिने कुरो पनि भएन होइन। अब जनताले नयाँलाई जिताएर ठाउँमा पुर्याएपछि त्यो नयाँले पनि कहीँ कहीँ चाहिँ राम्रो कुरालाई यो यसरी राम्रो हुन्छ है भनेर भन्नै पर्ने होला। अब त्यो अब तपाईँले अघि त्यो हामीलाई गाली गर्दा भनेर भन्नुभयो, हामीले चाहिँ गाली गर्दा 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 त देश आज यो अवस्थामा छ भनेको मतलब गाली गर्दा गर्दा पनि त त्यतिले पनि पुगेको छैन। मेरो भनाइको मतलब देश होइन, मैले भन्न खोजेको देश होइन, यसरी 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 होइन, त्यो गाली मैले भन्न खोजिनँ मैले।
ए गालीमा चाहिँ पुगेको छैन। तपाईँको एउटा कार्यकर्ताले तपाईँको एउटा कार्यकर्ताले पठाएको मेसेज छ मसँग यहाँ, हाम्रो नेतालाई प्रश्न गर्ने त तेरो छोरीमाथि यसो गर्छौ भनेर लेख्छ, अझ पुगेको छैन।
त्यो कुरा त मलाई थाहा भएन। त्यो तपाईँले भन्नु होइन, त्यो तपाईँले भन्नुभएको कुरा अलग, त्यो मलाई थाहा भएन।
म देखाउँछु नि, मलाई थाहा छ।
मैले भन्न खोजेको चाहिँ देश 2046 सालपछि आजसम्म सबभन्दा बढी नेतृत्वमा काङ्ग्रेसै रह्यो, सरकारमा काङ्ग्रेसै रह्यो। त्यस कारणले आजसम्म होइन, आजसम्म यहाँ देश यहाँसम्म आउनुको जिम्मेवारी काङ्ग्रेसले लिनुपर्छ, काङ्ग्रेसको प्रतिनिधिको हैसियतले उहाँले लिनुपर्छ।
होइन, यो असक्षमताको जिम्मेवारी लिनुपर्छ काङ्ग्रेसले।
र मैले
यो विगत 3 वर्षको त तपाईँहरूले पनि लिनुपर्छ।
म त्यसमा आएँ। अब जुन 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 उहाँले जुन नयाँ पार्टीले काम भाँजो हाले भनेर भन्नुभयो, मैले नयाँ शक्तिले जस्तो मैले गाली भनेर भने गाली भनेर त्यो खबरदारी मैले मेरो त्यो टङ स्लिप भयो, खबरदारी हामीले खबरदारी गर्दा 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 त आज हामीले अझै पनि के गर्न सकेका छैनौँ।
नयाँ शक्तिहरू आउँछन्, ठिकै छ, ठिकै छ।
अब हामीले खबरदारी नगरिदिने हो भने त देश त काङ्ग्रेसले कहाँ पुऱ्याउँथ्यो? त्यो त तपाईँ हामी सबैमा जगजाहेरै छैन होइन। त्यो कारणले गर्दाखेरि आज देश आजको अवस्थामा आउनुमा सम्पूर्ण रूपमा जिम्मेवार काङ्ग्रेस एमाले लगायत यी चाहिँ पुराना पार्टीहरू भए। अब हामीले तपाईँले 3 वर्ष भनेर भन्नुभयो हामीलाई, अब हामीलाई त हामी त अब सरकारमा छोटो समय गयौँ, केही सुधार गर्न खोज्यौँ, अब कुनै फाइलहरू खोल्न खोज्यौँ, शरणार्थी काण्डको फाइल खोल्यौँ, फाइल खोल्न खोज्यौँ, त्यो
फाइल खोल्न खोज्नुभयो कि लुकाउन खोज्नुभयो? सुनाएको फाइल कसको हातमा थियो?
सुनाएको फाइल म यहाँ शरणार्थी
म सुनाएको सोध्दैछु, सुनाएको फाइल कसको हातमा थियो?
सुनाएको त्यो त कृष्णबहादुर महरा पक्राउ परिहाल्नु भयो नि त, होइन होइन होइन,
तपाईँको सभापतिको हातमा थियो। र हामीले सोधेको थियो तपाईँको सभापतिलाई कहिले सार्वजनिक गर्नुहुन्छ? म एक हप्ताभित्र सार्वजनिक गर्छु। एक हप्ता त आएन, बरु चुनाव आयो।
त्यही सुन काण्डमै त कृष्णबहादुर महरा पक्राउ पर्नु भएको होइन र?
हो,
त्योभन्दा
तपाईँले बडो दया देखाएर, कहाँ हुन्छ न्यायमा दया? दया देखाएर उहाँलाई चाहिँ माओवादीसँग आफ्नो मुद्दा साट्नका लागि उहाँलाई छोडिदिने चाहिँ को थियो?
त्यो होइन, त्यो मुद्दा साटेको कुरै होइन। त्यो कृष्णबहादुर महरा
के साटे? सुनै साटे?
पक्राउ परिसकेपछि अब यो हाम्रो रामबहादुर थापाको होइन, यो राष्ट्रिय कुरा होइन, राष्ट्रिय कुरा होइन, राष्ट्रिय अहिले तपाईँले राष्ट्रिय मुद्दा उठाएपछि त्यसको जवाब दिनु पऱ्यो नि।
तपाईँको सभापतिले बोलेको भने क्या मैले, यो राष्ट्रिय मुद्दामा नजाम क्या भयो? तपाईँहरूको गल्ती कमजोरी सक्नुहुन्न भने मसँग सक्नुहुन्न क्या, नजानुहोस्, यहीँको कुरा गर्नुहोस् न।
यहाँको स्थानीय कुरा त मैले उठाएकै छु।
हो हो, त्यो भन्नुहोस्। उहाँले भन्नुभयो नि म यो रङ्गशाला म निर्वाचित भएँ भने, उहाँले फेरि शर्त राख्नु भएको छ होइन, मेरो सरकार बन्यो भने चाहिँ एक वर्षभित्रै सुरु हुन्छ, बनेन भने म आवाज मात्रै उठाउँछु।
हजुर,
तपाईँहरूको त सरकार बनिसक्यो क्यारे होइन, बजेट लेख्न थाले होइन, नारायण रङ्गशालालाई कति छ पैसा?
अब त्यो त अब बजेट आएपछि थाहा हुन्छ, त्यो त बजेट आएपछि थाहा हुन्छ, होइन, त्यो त बजेट आएपछि थाहा हुन्छ।
फोन गर्नुहुन्छ? अर्थमन्त्रीलाई फोन गर्नुहोस् न।
हामीले यहाँका कुराहरू लगभग हामीले हाम्रो पार्टीमा चाहिँ अब यहाँको समस्या यो छ भनेर हामीले हाम्रो पार्टीमा जानकारी गराएका छौँ।
हरिजी, तपाईँ त जिल्लाको सभापति हो, प्रभावशाली नेता हो, स्वर्णिम वाग्लेले बजेट लेखिरहनु भएको छ त हामी वीरगञ्जवासीका तर्फबाट तपाईँलाई अनुरोध गर्छौँ, हाम्रो नारायणी रङ्गशालालाई बजेट हाल्ने कुरा भनिदिनुहोस्।
अब हामीले भन्ने कुरा हामीले सबै भनिसकेका छौँ। अब यो होइन, अब धेरै कुरा अब यस्तो छ, हामी बढी बोल्दैनौँ, हामी काम गर्छौँ।
कहिलेसम्म बन्छ? तपाईँहरू बढी बोल्नुहुन्छ,
यही होइन, यही बोल्दा बोल्दै यो गर्छौँ त्यो गर्छौँ भनेर भन्दा भन्दै अब अहिले चाहिँ अब यो धेरै
तपाईँ के भन्दै हुनुहुन्थ्यो?
वा बालेनजीलाई भनिसक्नु होला अनि बालेनजीले अनि त्यो काम गर्छ, किनभने उहाँहरूको मात्र मुद्दा के छ भने प्रधानमन्त्री हामीले बालेनजीलाई बनाउने भन्ने कुरो मुद्दा छ, मधेसको छोरो प्रधानमन्त्री भन्ने मुद्दा छ एउटा मात्र बालेन।
मधेसको छोरो प्रधानमन्त्री, मधेसको छोरो पनि त्यो रासपामा गएपछि मात्रै आओ, त्योभन्दा अगाडि आएको थिएन।
र मधेसको छोरो बालेनको नाउँमा सबैजना गङ्गा तरेर गङ्गा नुहाउने जुन सपना देख्नुभएको छ तुइँदैछ।
त्यस्तो होइन। यो जनताले तपाईँको पार्टीको प्रधानमन्त्री को बन्छ भनेर भन्दाखेरि हामीले बालेन शाह बन्छ भनेर भन्नु पऱ्यो नि।
जस्तै
कुन जनताले
जनताले हामी जहाँ भोट माग्न जान्छौँ होइन, हामी जहाँ
कहाँ सोधे भने बागमतीको किनारामा गएर नरसिंह व्यञ्जनकार सरको घरमा बसेर तपाईँहरू सही गर्ने आउँदो हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्री र संसदीय दल नेता बालेन शाह हुनुहुन्छ, अनि सबै जुनमा चाहिँ जनतालाई दिने?
होइन होइन मैले होइन, हामीले चाहिँ जनताको घर दैलोमा जाँदै गर्दाखेरि जनताले यो तपाईँको सरकार बन्यो भने तपाईँको सरकारको नेतृत्व कसले गर्छ भनेर सोध्छ, त्यसो भए हामीले बालेनले गर्छ भन्नु परिहाल्यो। अब अरू पार्टीमा त अब यो चाहिँ संसद गइसके, संसदमा जितेर गइसकेपछि पनि त्यहाँ विभिन्न संसदीय अभ्यासहरू हुने होला, त्यहाँनिर अलिकति चाहिँ लुछाछाडी हुने होला। हामी त पारदर्शी रूपमा हाम्रो त यो है भनेर हामीले देखाइदिएका छौँ। यसमा त के त्यस्तो ठुलो गल्ती होला जस्तो मलाई लागेन मलाई।
रङ्गशाला कहिले भन्छ?
उहाँहरू जस्तै उहाँहरूले जुन कुरा राख्नुभयो नि नारायणी रङ्गशाला नारायणी अस्पतालको बारेमा, मलाई के लाग्छ भने जब उहाँहरूले अलिकति दुई चारजना मरिजीहरूलाई खाना खुवाउनु पऱ्यो, दुई चारवटा चाहिँ फ्रुटी र फलफुल दिनु पऱ्यो भने उहाँहरू पुग्नुहुन्छ। त्यही भएर नारायणी अस्पताल सङ्घीयमा पर्छ कि स्थानीयमा पर्छ भन्ने कुरा त्यो पनि थाहा छैन।
त्यसको
र सँगसँगै अर्को कुरो के भने तपाईँको जुन यो यो रङशालाको कुरा गर्नु, नारायणी रङशालाको कुरा गर्नुभयो, त्यहाँ कसैले चाहिँ रिबन कटाउनुको लागि बोलायो भने, फुटबल यसो एउटा हानिदिनु पऱ्यो भने बोलायो भने अनि मात्र जान्छ।
फोटो खिच्न मिल्छ अनि फेसबुकमा हाल्न मिल्छ।
त्यही भएर उहाँहरूलाई यो थाहा छैन कि त्यहाँ 3 करोड बजेट योभन्दा अगाडिको सरकारले ल्याइसकेको छ। त्यो पनि काम अब त्यो लगभग त्यो सुरु हुने बेला आइसक्यो, यो चुनावको पछाडि नै त्यो काम सुरु हुन्छ भन्ने कुरा उहाँलाई थाहै भएन। किनभने उहाँहरू त्यो नारायणी के अरे तपाईँको स्टेडियममा तपाईँ एउटा त्यो उद्घाटनको लागि मात्र जाने जुन एउटा उहाँहरूको जुन सधैँदेखि चलिआएकोले गर्दा, किनभने उहाँहरू आफ्नो जनतामा कामभन्दा पनि उहाँहरू आफ्नो चाहिँ के अरे व्यापारमा पनि व्यस्त हुनुहुन्छ। त्यो होला, त्यो पनि गर्नुपर्छ, त्यो गर्नु हुँदैन भन्ने कुरा छैन। तर के हो भने राजनीतिमा आइरहँदा त्यहाँका चाहिँ जनता नागरिकले भोगिरहेको कुराहरू उहाँहरूले बुझ्नुभएको छैन। अहिले नारायणी रङशालामा जानुहोस् तपाईँ, त्यो जहिले जुन चाहिँ पहिला एक वर्ष अगाडिको जुन अवस्था थियो त्योभन्दा नि तपाईँको खराब अवस्था आइसकेको छ। त्यहाँ एउटा के अरे बच्चा खेल्दै गर्दा
भनेको त्यो 3 करोड बजेट चाहिँ कसले हाम गर्यो?
हजुर
3 करोड बजेट चाहिँ कसले हाम गर्यो?
3 करोड बजेट चाहिँ तपाईँको योभन्दा अगाडिको सरकारले चाहिँ हालेको छ। त्यो चाहिँ अहिले जुन बबलुजी जुन मन्त्री हुनुभएको थियो त्यतिखेर त्यसलाई चाहिँ अर्थ मन्त्रालय मार्फत तपाईँको काम सम्पन्न गरेर त्यसको कागजी प्रक्रियाहरू सम्पन्न गरेर अगाडि बढेको छ। त्यो कुरा उहाँहरूले थाहा छैन, किनभने उहाँहरू त्यो कुरामा उहाँहरू कहिल्यै सहयोगी हुनु भएन भन्ने कुरा उहाँहरूलाई एउटा कुरो छ। अर्को कुरो जुन नारायणी अस्पतालको छ, हाम्रो जुन 2 नम्बर क्षेत्रको जुन काङ्ग्रेस नेता हुनुहुन्थ्यो उहाँले चाहिँ भाषणमै कुरा राख्नुभएको थियो, हामी उहाँले प्रतिबद्धता पत्रमा पनि राख्नुभएको छ सायद मलाई लाग्छ, किनभने उहाँले कुरा राख्नुभएको थियो।
तपाईँले भनेको अजय चौरासिया
नारायणी अजय चौरसियाजी उहाँले के भन्नुभयो त, नारायणी अस्पताललाई हामीले टिचिङ हस्पिटल बनाउँछौँ। ए बाबा, नारायणी हस्पिटललाई पहिला अस्पताल त बनाऊ, यहाँका मरिजीहरू यहाँ तपाईँको भरतपुर र काठमाडौँ जाने उपचारको लागि, र यहाँको नारायणी अस्पताललाई चाहिँ गोदाम बनाउँदै टिचिङ हस्पिटल बनाउनको लागि जुन लक्ष्य राख्नुभएको छ यो एकदमै तपाईँको हास्यास्पद कुरा हो। किनभने हाम्रो मान्यता के हो भने नारायणी अस्पताललाई पहिले हामी नारायणी अस्पताल बनाउँ, यहाँ तपाईँको रहेका बिरामीहरूले चाहिँ पहिला यहाँ उपचार गरौँ, अनि मात्र त्यसले चाहिँ तपाईँको रहेको कुरा तपाईँको त्यसको उन्नति गर्ने कुरा होला, तपाईँको के अरे प्रगति गर्दै टिचिङ हस्पिटल लगायतका अन्य ठुल्ठुलो ठुलो बेडहरू चाहिँ प्रयोग गर्ने कुराहरू होला, त्यसलाई युज गर्ने कुरा होला, त्योतिर हामी लागौँला। पहिला नारायणी अस्पताललाई व्यवस्थित।
भनेको 1 नम्बरमा काङ्ग्रेसका नेतै भइदिएनन्, काङ्ग्रेसले जित्दा नि जितेन, त्यो भएर 2 नम्बरको नेताले जिम्मेवारी लिइदिनु पर्यो हो।
म यसमा कुरा गर्छु। सबभन्दा पहिले भाइलाई म के भन्छु भने यो सङ्घीय हाम्रो योमा पर्छ नारायणी अस्पताल भन्ने कुरा संविधानको बेलामा मैले नै हामी त्यो सभा संविधान सभामा सदस्य हो, मलाई थाहा छ त्यो कुरा। मैले भनेको के हो, नीतिगत रूपमा अहिले अर्को जुन गाउँका अस्पतालहरू छन् र देशभरिका जुन विद्यालयहरू छन् जस्तो त्यसमा के छ भने स्थानीय निकायको हस्तक्षेप छ, होइन? त्यसलाई हामीलाई नीतिगत रूपमा त्यसलाई हटाउनुपर्छ पहिले। त्यसले के हुन्छ भने तपाईँ समग्रमा एउटा सङ्घीयमा भएपछि त्यो के हुन्छ भने त्यसमा अलिकति तपाईँको म्यानेजमेन्ट राम्रो हुन्छ, नम्बर 1। नम्बर 2, अहिले किन बनेन नारायणी अस्पताल भन्दाखेरि यिनीहरूले दुवै भाइहरूले भन्न सक्नु भएन। अहिलेसम्म यहाँका उठेका जति यहाँ पर जितेका जति सांसदहरू छन् आफ्नो आवाज त्यहाँसम्म पुगाउन सकेन। आफ्नो उच्च आवाज पुगाउन नसकेको कारणले गर्दा नारायणी रङ्गशाला पनि बनेन र नारायणी अस्पताल पनि बनेन। तर मेरो अब गगन थापाजीसँग पनि म धेरै नजिक भएर काम गरिरहेको मान्छे हो। म जित्ने बित्तिकै मेरो यो त्यहाँको तालमेल मसँग छ। जहाँसम्म अब उहाँको म सभापतिलाई राम्रोसँग चिन्छु, कुलमानजीलाई मेरो साथी हुनुहुन्छ, उहाँलाई त म पार्टीमा आऊ भनेको हो, हाम्रो नेपाली काङ्ग्रेस आऊ भनेको, तर उहाँले अब म आफ्नै पार्टी खोल्छु भनेर गएर जानुभयो। तर त्यो अब उहाँ अब अलिकति राम्रो प्रशासक हो, तर राम्रो राजनीतिक हुन्छ जस्तो मलाई लाग्नु भएन।
तपाईँहरू जस्तो छलकपट जान्नु भएन उहाँले,
उहाँ पार्टीको अध्यक्ष भइसक्नुभयो, उहाँ चाहिँ सायद मलाई लाग्छ अहिले पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तर उहाँ चाहिँ कुशल राजनीतिक होइन, तर उहाँ चाहिँ कुशल राजनीतिक हो भन्ने कुरा उहाँ भन्दै हुनुहुन्छ, त्यो चाहिँ
उहाँ प्रशासक
होइन उहाँले यसलाई
अलिकति लागेको
कुल प्रशासक हो, पोजिटिभ भनेको
पोजिटिभ टोनमा लिउँ न,
हो।
मैले भनेको हिजो कुल प्रशासक असल प्रशासक, तर उहाँ कति सफल राजनीतिक कर्मी हुनुहुन्छ, त्यो समयले बताउँछ, होइन?
यसलाई पोजिटिभ टोनमा लिउँ। कुलमान घिसिङ भनेको असल प्रशासक हो, गुड म्यानेजर हो,
त्यस कारणले म तपाईँलाई भन्छु, यो हामीले गर्ने कुरा भनेको सबैको सहकार्यमा गर्ने हो।
त्यो त ठिक छ।
आज मैले जितेँ भने पनि अब अरू पार्टीका साथीहरूसँगको सहकार्य बिना सम्भव हुँदैन, होइन? त्यहाँ पनि मैले सहकार्य लिनुपर्छ। त्यस कारणले सबैको साथ म
तर तपाईँहरू सहकार्य गर्नुहुन्न, किन गर्नुहुन्न भने तपाईँहरू सबैजना
गर्छु, म मेरो सबैसँग राम्रो सम्बन्ध छ। अब कसैसँग मेरो राम्रो सम्बन्ध राख्न चाहेन भने मेरो कुनै गल्ती हुँदैन, तर म सबैसँग सहकार्य लिएर गरेर अगाडि बढ्छु म, एउटा कुरो। त्यस कारणले मेरो के छ भने यी कुराहरूमा हामीहरू सबैजना मिलेर काम गर्नुपर्छ भन्ने।
अब एउटा साझा तपाईँहरू तिनैजनालाई साझा प्रश्न चाहिँ के भने यो हाम्रो सीमा क्षेत्रमा छ यो निर्वाचन क्षेत्र, र सुगमताका हिसाबले अलिकति त्यहाँसम्म हिँडेर गयो वीरगन्जबाट भने अर्को देश पुगिन्छ र कतिपय सामग्रीहरू सस्तोमा पाइन्छ त्यहाँ। हामी कहाँ अहिले हामीले करको दरको कुरा गऱ्यौँ, त्यो महँगो छ। तर एकातर्फ हामी यहाँको व्यापार बढेन, वीरगन्जका उद्योग कल कारखानाहरू खाली भए भन्छौँ, यो साझा प्रश्न हो। तर उम्मेदवारहरूले उम्मेदवारीका लागि जुन प्रचार प्रसारको सामग्री तपाईँहरूले बनाउनु भएको छ, त्यो प्रचार प्रसारको सामग्री पनि तपाईँहरूले भारततिर सस्तोको नाममा भारततिर छाप्नुभयो, यहाँ छापिदिएको भए स्वरोजगारी सृजना हुन्थ्यो, त्यसो किन गरे भन्ने मलाई यहाँ एउटा प्रश्न आछ।
के
मैले चाहिँ कुनै पनि सामग्रीहरू
प्रचार प्रसारका सामग्रीहरू उता सस्तो छापिन्छ या उता निःशुल्क पनि पाइन्छ होला?
होइन, मैले चाहिँ कुनै पनि सामग्री भारतमा छापेको छैन। मैले चाहिँ नितान्त सबै यहीँ वीरगन्जमै छापेको छु, यहीँबाट लिएको छु।
तपाईँको आफ्नै प्रेस थियो या छापिदिने मान्छे थियो?
ए होइन, मैले अब त्यो उताबाट ल्याउँदा भन्सार तिर्नुपर्ने होला, धेरै चाहिँ प्रक्रिया होइन।
तिर्नु पर्दैन तपाईँहरूले भन्सार।
त्यो हामीले त्यहाँतिर जाँदै गएनौँ। हामीले यहीँनिर हामीले तपाईँले भनेको जस्तै यहीँको दुई पैसा कमाए पनि यहीँको उद्योगीले कमाउन्, यहीँको व्यापारीलाई फाइदा होस् र हामीलाई पनि यहीँबाट लिन सजिलो हुन्छ। त्यो किसिमले हामीले सबै मेरो चाहिँ यो निर्वाचन सामग्री मैले यहीँबाट छपाएँ।
तपाईँले त्यस्तो भारतमा छपाउनु हो
मेरो पनि के छ भने यो सबै यहाँ
भनेको यो उत्तर हो या कर्म पनि त्यस्तै हो?
कर्म पनि त्यही हो। के त्यसमा किन होइन, त्यो त गर्नै पर्ने यही हो नि, त्यसमा पनि विमत
तपाईँहरूलाई त छाप्नै परेन होला।
होइन, किन नछाप्नु? हामीले यो नेपाल सरकारले भनौँ र यो निर्वाचन आयोगले दिएको मापदण्ड बमोजिम हामी प्रचार प्रसारमा लागेका छौँ। यो होइन कि नयाँ हुँदैमा केही छैन भन्ने कुरा जुन भ्रम फैलिएको छ त्यो चाहिँ त्यस्तो छैन। जुन रासपाका साथी हुनुहुन्छ उहाँले जुन भन्नुभयो, जसरी यहाँ गालीको कुराहरू भयो होइन, र यहाँ तपाईँको प्रचार
अनि गाली रासोपाले मात्रै गर्छ भन्ने चाहिँ छैन। काङ्ग्रेस पनि कम छैन, कम्युनिस्ट पनि कम छैन, नयाँ पनि कम छैन, पुरानो पनि कम छैनन्।
होइन, त्यसमा पनि रासपाका साथीहरू त दम्ब के देखाउँदै हुनुहुन्छ भने कुनै पार्टी चुनावमा गइसके पछाडि उनको झन्डा जलाइदिने, कुनै पार्टीको झन्डामा सुसु गरिदिने र त्यो मान्छे समातिसके पछाडि के भनिदिने भने त्यो हाम्रो पार्टीको होइन, त्यो मेरो पार्टीको होइन।
घुसपैठ भयो।
तपाईँ हुलको हुल बाटोमा देखाउनको लागि त्यो मेरो पार्टीको हो भन्ने, त्यो जुनसुकै पार्टीको होस्, र गल्ती गर्ने बित्तिकै त्यो मेरो पार्टीको होइन भन्न पाइन्छ। मेरो भनाइ के हो भने यदि गल्ती गर्दैछ
त्यो झन्डा जलाउने एमालेको कार्यकर्ता भनेर प्रमाणित भइसक्यो। अब त्यसको जिम्मेवारी हामीले लिइदिनु पर्ने हो त?
कहाँ प्रमाणित भयो? कहाँ प्रमाणित भयो? तपाईँको सभापतिलाई स्वागत गर्न गएको भिडमा अनि तपाईँका कार्यकर्ताहरूले केपी चोर जिन्दाबाद के अरे मुर्दाबाद भनेर नारा लगाउने र एमालेको झन्डा पोल्ने अनि तपाईँहरूले सामाजिक सञ्जालमा हालिदिएका कारणले त्यो एमालेको कार्यकर्ताहरूलाई हामीले पत्याइदिनु पर्ने, यो गोएबल्स खेती चाहिँ बन्द गर्नुहोस्।
त्यस्तो छैन।
कार्यकर्ताहरू गल्ती गर्न सक्छन्, तर त्यहाँ स्वीकार गर्नु पर्यो कि कार्यकर्ताले गल्ती गरेको छ, माफी माग्न होला भन्ने कुरा भन्नु पऱ्यो नि, कमसेकम भन्नु पऱ्यो त्यो कुरा।
कानुन बमोजिम कारवाही गर्यो भने उहाँको प्रवक्ताले भन्नुभएको छ, भइसक्यो भन्नुभएको छ।
त्यही भएर यो कुरो भयो।
यो गर्ने बाहिर
र रह्यो कुरो जुन हाम्रो के अरे दाजुले भन्नुभयो, अनिल दाजुले भन्नुभयो, यो हाम्रो जुन नयाँ अस्पताल र यहाँका के अरे नयाँ रङशालाको कुरा, यो सँगसँगै सायद उहाँलाई उहाँ आफ्नो घोषणापत्रमा पनि राख्नुभएको छ, भाषण पनि गर्दै हिँड्दै भन्नुभएको छ कि हामी रोजगारीको कुरा गर्दै हुनुहुन्छ, रोजगारीको कुरा गर्दै हुनुहुन्छ, त्यस पछाडि कृषकको कुरा, कृषिको कुरा गर्दै हुनुहुन्छ।
हो, मेरो प्रश्न यही छ अब।
मलाई लाग्छ यो प्रश्न एउटा अझै केतिर सर्न सकिन्छ भने तपाईँको कल कारखानाबाट या मानव तपाईँको होइन तपाईँको साथीहरूको उद्योग व्यवसायीहरूको कल कारखानाबाट बगेको पानीबाट सिर्सिया नदी आज फोहोर हुँदैछ, अनि त्यो सिर्सिया नदीको पानीबाट कृषकहरूले सिँचाइ गर्न सक्छन् त? अनि त्यहाँबाट जब सिँचाइ गर्न सक्दैन भने तपाईँसँग हामी कसरी विश्वास हुन सक्छौँ कि कृषि र कृषकको तपाईँ कुरा गर्नुहुन्छ? र त्यहाँ रहेको कल कारखानामा यहाँका युवाहरूलाई श्रम शोषण हुँदैछ, यहाँको युवाहरू चाहिँ काम पाउँदैनन्, बेरोजगार हुँदैछ, अनि तपाईँले भनेको बेरोजगार र रोजगारको कुरामा चाहिँ हामी कसरी विश्वस्त हुन सक्छौँ?
ओके, मैले सोध्ने प्रश्न थियो, अब तपाईँले जवाफ दिए हुन्छ होला।
त्यही भएर त हामी भन्दैछौँ, त्यही भएर हामीले के भन्दैछौँ भने यसलाई पुरा गर्नका लागि जुन कुलमानजीले जुन आफूले एउटा क्षेत्रमा प्रमाणित गरिसकेको काम बिजुली उत्पादनको कुरा 2030सम्ममा हामीले 12,000 मेगावाट उत्पादन गर्ने र 2035सम्ममा 25,000 मेगावाट उत्पादन गरेर त्यहाँबाट आएको पैसाबाट हामीले चाहिँ विभिन्न किसिमको कल कारखानाहरू सञ्चालन गर्ने। र यो पनि के भन्दैछौँ भने त्यो सिर्सिया नदीलाई सफाइ गर्नका लागि हामीले के गर्नु पर्यो भने एकीकृत पानी प्रशोधन केन्द्रको अवधारणा ल्याएर हामी त्यसलाई चाहिँ अगाडि बढाउने, किनभने कल कारखानालाई पनि हामीले सुरक्षित गर्नुपर्छ।
हस् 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 हस्,
आज दुई ट्र्याक्टर, आज यस महानगरपालिकाको मेयरले दुई ट्र्याक्टर तपाईँको फोहोर लगेर गेटमा फालिदिन्छ उद्योगको, र त्यो भोलिपल्ट के अरे त्यहाँबाट फोहोर उठेर जान्छ, तर सिर्सिया नदी फोहोरको फोहोर रहन्छ भन्ने कुरा त्यहाँ कसरी सेटिङ हुँदो रहेछ उद्योग कल कारखाना यहाँका व्यापारीहरू र यहाँका जनप्रतिनिधिहरूसँग भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ।
ठिक छ रामकिशोरजी।
त्यही भएर त भन्दैछु सुशासन र सामाजिक न्याय कायम गर्नको लागि हामी उम्मेदवारी दिएका छौँ। हामी अगाडि बढ्नेछौँ।
तपाईँमाथि उहाँको र मसँग ठ्याक्कै त्यही प्रश्न थियो, उहाँको मुखबाट उहाँले सोधिदिनु भयो, तपाईँलाई चित्त नदुखोस्, तर आरोप चाहिँ त्यही छ। एउटा तपाईँ आफै उद्योगपति हो, उहाँले चाहिँ तपाईँ लगायतका भनेर एउटा मित्रता कायम राख्या होला, तर तपाईँमाथि नै हो त्यो आरोप। सिर्सिया नदीलाई नदी फोहोर बनाउने, प्रदूषित बनाउने, प्रदूषणसँग मिसिएको केमिकलका कारण किसानहरूको जीवन जोखिममा पर्ने, तपाईँ कहाँ काम गर्ने युवाहरूलाई तपाईँले एकदम लो वेज दिने र मानवीय व्यवहार पनि नगर्ने, अनि उनीहरू बाध्यताले विदेश जान्छन्, अनि भाषण चाहिँ युवालाई यहाँ रोजगारी दिने भन्ने।
हो हुन्छ। त्यसो सब यो कुरा चाहिँ अलिकति को यो प्रश्न चाहिँ त्यति उचित भयो जस्तो लागेन। जहाँसम्म उद्योगको कुरा छ, उद्योगको यो सिसिया नदीको कुरा छ, सिसिया नदीको समस्या ठुलो छ र सिसिया नदीमा बग्ने पानी, उद्योगको बग्ने पानी यो इन्डिभिजुअल इस्यु छ, फ्याक्ट्री पछिको समस्या छ। यसलाई के गर्नुपर्छ भने जुन फ्याक्ट्रीमा यदि गलत फोहोर पानी बाहिर जान्छ भने त्यो फोहोर पानीलाई त्यहाँ तपाईँको संशोधन के भन्छ उसलाई प्रशोधन गर्ने काम चाहिँ गर्नुपर्छ, अनिवार्य गराउनुपर्छ।
प्रशोधन गरेर अहिलेसम्म गरिएन।
अहिलेसम्म गरिएन। यदि बढी फोहोर छ भने प्रशोधन केन्द्र राख्नै पर्यो, फिल्टराइजेसन प्लान्ट गर्नै पर्यो। यदि त्यो पनि गरिएन भने त्यसमा के गर्नुपर्छ भने नियमन गर्नुपर्छ, नम्बर 1। नम्बर 2 के छ भने मेरो व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ, नेपालमा मेरो मात्रै एउटा यस्तो प्लान्ट छ जहाँको मेरो त्यहाँ के नाम त्यो प्युरिफिकेसन प्लान्ट मैले राखेको छु। नेपालमा मेरो पहिलो स्टिल प्लान्ट छ कि जहाँ निस्किने धुवालाई हामी प्युरिफाई गर्छौँ, प्युरिफाई गरेर हामी गराएका छौँ। त्यो मेरो किन भएको भने त्यो मेरो सामाजिक दायित्व मैले बुझेको, बुझ्नु भएन? त्यो सामाजिक दायित्व भएर मेरो कारण अरूले दुःख पाउनुहुन्न भन्ने मेरो अब गर्नु कुनै उपाय नै नभइकन भयो भने त्यो कुरालाई पनि हामीले सामाजिक रूपमा सम्बोधन गर्नुपर्छ, नम्बर 1।
तपाईँ व्यवसायी मात्रै होइन, सामाजिक कार्यकर्ता पनि हो,
यदि तपाईँको यदि उपाय हुन्जेलसम्म त्यो सम्बोधन गर्नुपर्छ र त्यसको म्यानेजमेन्ट गर्नुपर्छ भन्ने मैले विश्वास लिएको छु, नम्बर 1। र जहाँसम्म अब लेबरको कुरा छ, अब कामदारका कुराहरू छ, किसान जुगाड मैले भनिहालेँ, त्यसको लागि प्रशोधन केन्द्र राख्नुपर्छ।
होइन? किसानको जीवन जोखिममा पारेको कुरा पनि छ।
त्यो प्रशोधन केन्द्र त्यो आएको पनि छ, त्यसो पहिले पनि प्रशोधन केन्द्र नभएको होइन, भयो, तर त्यो सञ्चालन हुन सकेन। त्यस कारणले त्यसलाई अविलम्ब या महानगरपालिकाको मार्फत हो या सहरी विकास मन्त्रीको मार्फत हो, होइन, यो एउटा काम चाहिँ गराउनै पर्छ। यहाँको लङ टर्ममा काम गर्ने हो भने यो काम चाहिँ अनिवार्य छ भन्ने मलाई लाग्छ। र जुन फ्याक्ट्रीमा बढी तपाईँको यदि फोहोर पानी आइरहेको छ भने त्यसलाई हामीले कन्ट्रोल गर्नै पर्छ। त्यो कुरामा मेरो कुनै म उद्योगी भएर पनि त्यो कुरामा म बोल्न चाहन्छु।
युवालाई किन, श्रमिकहरूलाई किन ठगेको भन्ने छ।
किन त्यो गर्नु हुँदैन, नम्बर 1। जहाँसम्म अब कामदारको कुरा छ, वेजेसका कुराहरू छन्, यो कुराहरू यो गलत कुरा हो। किनभने राष्ट्रिय सरकारले एउटा दर रेट हाम्रो राजपत्र मार्फत एउटा दर रेट कायम गरेको हुन्छ।
सरकारलाई बुझाउने तपाईँहरूको प्रतिवेदनमा पनि दिएकै लेखेको हुन्छ।
होइन, त्यो हुँदैन। त्यो अहिलेको समयमा त्यो सम्भव नै छैन। अहिले यस्तो सामाजिक सञ्जाल भएको समयमा तपाईँको भन्दा कम रेट दिनु भनेको त्यो सम्भव नै छैन। त्यो कसैले पनि त्यो गर्नै सक्दैन, किनभने त्यो कुरा गऱ्यो भने पनि तपाईँको कुरा त्यो धेरै दिन लामो समय चल्दैन त्यो। त्यस कारणले त्यो कुरा गलत हो। र रह्यो कुरा अहिले एउटा कुरा अझ उठेको छ, त्यो तपाईँले सोध्नु भएन। र नेपाली र भारतीय कामदारको पनि कुरा अब म त्यसको पनि जवाब दिन्छु तपाईँको मार्फत।
त्यो प्रश्न पनि मसँग यही छ।
त्यो कुरा के हो भने अहिले पहिले कुनै जमानामा यो कम्युनिस्टहरूले बढी त्यो लेबरको तपाईँको अनरेस्ट भएको बेलामा यो समस्याहरू भएको, त्यो बेलामा मान्छेहरूले जानी जानी भारतीय कामदार राख्ने एउटा उनीहरूले प्रयोगमा लिएर आएका थिए। तर आजको दिन त्यो समस्याको समाधान, त्यो समस्या अब छैन। त्यो अब हाम्रो अब यो लेबर इस्युहरू अब मोटामोटी लगभग सल्भ भइसकेको छ। त अहिले अब कुनै फ्याक्ट्रीले पनि भारतीय कामदार ल्याएर राख्न चाहन्न, किनभने त्यो महँगो पर्छ, यहाँ सस्तो पाउँछ होइन, र किन राख्नु पर्यो भन्ने राख्दैन। अब यहाँ अब प्राय होइन मान्छेहरूले नेपाली कामदारले राष्ट्रिय काम हाम्रो नेपाली स्वदेशी कामदारले नै राख्ने काम चाहिँ गरिरहेको छ। यो कुरा सबलाई म यो कुरा जानकारी गराउन
हरिजी,
यो कुरामा उहाँले अझै के सजिलो भएको छ भने चुनाव लड्दाखेरि जस्तो हामी घर दैलोमा गइरहँदा हामीले यसो देख्न र सुन्न पाइरहेका छौँ, उहाँको फ्याक्ट्रीमा काम गर्ने व्यक्तिहरू जुन अहिले नेपालका केही व्यक्तिहरू छन् तिनीहरू त अहिले घर दैलो र घर घरमा गएर प्रचार गर्दैछन् उहाँहरूको फ्याक्ट्रीमा काम गर्न छोडेर।
चाहन्छु।
भनेपछि उहाँले कामदारको रूपमा राखेको फ्याक्ट्रीमा र अहिले उहाँले चाहिँ ठ्याक्कै अहिले निर्वाचनमा प्रयोग गर्नुभएको छ, घर घरमा प्रयोग हुनुहुन्छ त्यो।
काम लगाएको चुनाव प्रचारक
भनेपछि हेर्नु त त्यहाँ श्रम शोषण होइन त्यो।
त्यो होइन,
जुन व्यक्तिलाई तपाईँ फ्याक्ट्रीमा काम गर्नलाई लगाउनु भएको छ र त्यो व्यक्तिलाई डायरी र पेन र फलाम दिएर तपाईँ घर घरमा जनतामा पठाउँदै हुनुहुन्छ,
जे डिजाइन जब दिएको त्यो भएन भन्ने,
होइन, त्यो कुरा त्यस्तो होइन, त्यो कुरा होइन।
त्यो कुरा त श्रम शोषण होइन त्यो।
आज मेरो लोकप्रियताको कारण तिनीहरू म म म म मेरो मेरो म मप्रति मेरोप्रति आकर्षित छ भने उनीहरू आफ्नो समय निकालेर यदि मेरो प्रचार प्रसार गर्छ भने त्यसमा के गल्ती हो?
मेरो बस चुनाव उठ्या छ, उनीहरूलाई तपाईँले दबाबपूर्ण रूपबाट जान लगाएको होइन।
उनीहरू भोटर, उनीहरू भोटर हो, मैले उनीहरू जाउँ भनेर मैले कर पनि लगाएको होइन, होइन जाउँ भनेर त्यो कुराहरू तपाईँ हेर्नुहोस् भाइहरू, दुवैजना भाइ हो, तपाईँहरू पोजिटिभ लिनुपर्छ। यी कुराहरू सुन्नुहोस्, यी कुराहरूले के हुन्छ भने यो जब मेरा मान्छे छन्, मेरा प्रशंसक छन्, उनीहरू मेरा कामदार पनि छन्, मसँग काम पनि गरिरहेका छन्, मेरा भाइहरू हुन्, उनीहरू मलाई एउटा अग्रज बुझेर, एउटा गार्जियन बुझेर मेरो प्रचार प्रसारमा जान्छन् भने त्यसमा गल्ती के छ?
ठिक छ, तपाईँ उद्धव कलकारखाना अनुसारमा तपाईँले यसरी सहयोग गर्ने कुरो राम्रो कुरो हो, तर कुरो
होइन, त्यो गल्ती के छ? त्यसमा गल्ती, त्यसमा
ठिकै छ, ठिकै छ, ठिकै छ।
के हो भने त्यसलाई हामीले के बुझ्नु पर्यो भने
यो चाहिँ
तपाईँको परिवारको मान्छे तपाईँको यदि प्रचार प्रसार गर्छ भने के गर्न नपाउने?
ठिक छ, ठिक
त्यो गर्न पाउँछ,
होइन, त्यो होइन, त्यो
छ, ठिक छ, पख्नुहोस् न,
अहिले भनेको अनुसार
कोही
पख्नुहोस् न।
गर्न पायो, त्यो गर्न पायो।
होइन, एकदम तपाईँको एकदमै नियम नेपाल
तर कुरो के हो भने त्यो सिधै सिधै दबाब गरेर मन नहुँदा हुँदै पनि त्यसले जुन पठाउने काम
दबाबमूलक रूपमा उनीहरूलाई प्रचारमा पठाउन मिलेन,
दबावमूलक भयो त।
गर्छ त्यो गलत हो।
ए बाबा, आज छोरा, आजको, ए सुन्नुहोस्, आजको यहाँ सुन्नुहोस्,
तर खुसी भएर बाँकी भएको समयमा कसैको पक्ष प्रचार गर्न जान त पाइहाल्यो नि। उहाँको अफिसमा काम गरेर उहाँको प्रचार गर्न या तपाईँको प्रचार गर्न जान पनि मिल्यो,
आजको छोराले आफ्नो छोराले बाउको मन बिना प्रचार गर्दैन, मन नमानेपछि आज कसैले पनि प्रचार प्रसार गर्दैन। उनीहरू दबाब गरिदिने आजको दिन कसैले मान्दैन।
दबाब दिन पनि सकिँदैन।
उनीहरू स्वस्फूर्त रूपमा मलाई आफ्नो एउटा आइडियल बुझेर, मलाई माया गरेर, मलाई आफ्नो गार्जियन बुझेर मलाई उनीहरूले यदि गर्छ भने म किन रोक्नु?
म हरिजी कहाँ आउँछु। हरिजी, तपाईँहरू पनि सरकार बनाउने भनेर गइरहनु भएको छ, आम जनतामा मत परिवर्तनको विषय उठि पनि रहेछ र तपाईँहरू उत्साही पनि हुनुहुन्छ, तर एजेन्डामा बढी छलफल हामी किन गरिरहेको छैनौँ?
यो वर्ष चाहिँ ठिक भएन।
जस्तै यही क्षेत्रको कुरा भने कृषकको समस्या तपाईँहरूले कति कुरा गर्नुभएको छ, यही क्षेत्रमा लागु औषधको समस्या कति कुरा गर्नुभएको छ, सीमाको समस्या कति कुरा गर्नुभएको छ
हामीले सबै कुरा राखेका छौँ। यहाँका जति पनि स्थानीय लेभलका समस्याहरू हाम्रो स्थानीय रूपमै चाहिँ घोषणा हाम्रो चाहिँ घोषणापत्रमा छन्, हाम्रो बाचापत्रमा छन्।
तपाईँहरूको बाचापत्रमा?
राष्ट्रिय स्तरका समस्याहरू राष्ट्रिय स्तरबाटै चाहिँ बाचापत्रमा आएका छन्। हामीले सबै कुरा उठाएका छौँ। हामीले किसानको कुरा उठाएका छौँ। हामीले यहाँनिर व्यवसाय गर्ने यो लगानी मैत्री वातावरण सिर्जना गर्नु पऱ्यो भन्ने त्यो कुरा उठाएका छौँ। हामीले सबै कुरा शिक्षाका कुरा उठाएका छौँ, स्वास्थ्यका कुरा उठाएका छौँ। कुनै पनि व्यक्ति खल्तीमा पैसा नभएकै हिसाबमा चाहिँ उसले चाहिँ उपचार नपाउने हुनुहुन्न। कुनै पनि व्यक्तिको, कुनै पनि गार्जियनको खल्तीमा पैसा नभएकै कारणले गर्दाखेरि उसको बच्चाले पढ्न नपाउने अवस्था आउनुहुन्न भनेर हामीले सबै विषयमा हामीले कुरा उठाएका छौँ।
तपाईँले यो विषय राख्दै गर्दाखेरिमा चाहिँ तपाईँ सांसद भएर जानुभयो, तपाईँले जे मैले विषय उठाएको छु भन्नुभएको छ त्यसलाई के विधिले सम्बोधन गर्छ भन्ने चाहिँ ध्यान दिनुभएको छ?
ध्यान दिएको छु। त्यो कुरा हामी सरकारसम्म पुर्याउँछौँ। हामीले संसदबाट हाम्रो यहाँको आवाज चाहिँ यहाँ स्थानीय स्तरको आवाजहरू हामी संसदमा उठाउँछौँ। संसदमा उठाएर त्यसमा जायज कुराहरू सरकार मार्फत हामी चाहिँ पुरा गराउन लाग्छौँ। यसको विधि त यही त होला नि।
तर एउटा समस्या चाहिँ अनिलजी कस्तो देखिया छ भने हामीले देशभरि जाँदाखेरिमा यो विकासका कुरा चाहिँ एकदम धेरै गरिदिन्छु भन्ने क्या होइन, जस्तै यो अस्पताल बनाउने कुरा पनि गरिदिन्छु, विद्यालय बनाउने कुरा पनि गरिदिन्छु, बाटो बनाउने कुरा पनि गरिदिन्छु, रङ्गशाला बनाउने कुरा पनि गरिदिन्छु, आमा भवन पनि बनाइदिन्छु, तर त्यो पैसा कहाँबाट आउँछ चाहिँ त्यो सांसदले कहिले भन्दैन र म के गर्न जाने हो पनि किन भन्दैन। सांसदहरूलाई मेरो भूमिका के हुन्छ त्यहाँ गएपछि भन्ने थाहा नहुने रहेछ हो।
हो, त्यो समस्या छ। त्यो अलिक समस्या किन छ भने आज हामी त उदाहरणको लागि बीजेपी गभर्मेन्टलाई हेरौँ, भारतको बीजेपी गभर्मेन्ट छ, उनीहरूले के गर्यो भने सुरुमा उनीहरूले सबभन्दा पहिले उनीहरूले सुशासन लाए होइन, भ्रष्टाचार कन्ट्रोल गरे। त्यसपछि के गर्यो भने उनीहरूले तपाईँको विकास खर्चहरू व्यापक गरे। र विकास खर्च बढी गर्यो भने के फाइदा हुँदो रहेछ भने तपाईँको त्यसको 60% पैसा त्यो फेरि तपाईँकै आउँदो रहेछ, राजस्वको मार्फत अरू मार्फत तपाईँकै आउँदो रहेछ, त्यो फेरि त्यो पेब्याक रोल हुन्छ।
त्यो त पे ब्याक र रोल ब्याक हो नि।
त्यस कारण तपाईँले यदि 5 खर्ब रुपियाँ यदि एक वर्षमा तपाईँले विकास खर्च गर्नुभयो भने अर्को वर्ष त्यो तपाईँ कहाँ 6 खर्ब भएर आउँछ, 7 खर्ब भएर आउँछ। त्यो 7 खर्ब अर्को वर्ष गयो भने त्यो 10 खर्ब हुन्छ। त्यो साइकल बढ्दै जान्छ। र त्यसो उल्टो बाटो नेपालमा भयो।
नेपालमा भयो के भने हामीहरू साधारण खर्च बढ्दै गयो, 12 खर्ब 11 खर्ब 10-11 खर्बसम्म पुग्यो र विकास खर्च 4 खर्ब हामी घोषणा गर्ने, त्यो गर्दाखेरि 1 खर्ब 40 अर्ब मात्र गर्न सक्ने खर्च हुने।
विकास खर्च घट्दै गयो, खर्च हुने।
त्यसले भयो के भने त्यसको साइकल त्यो रासो पनि घट्यो। रासो गर्दाखेरि के भयो भने अर्को वर्ष त्यो बजेट झन् घट्यो। त्यो एउटा रिसाइकल त्यो किन भयो भने यसलाई हामीले यदि एकचोटि हामीले यदि बेलआउट गरेर भए पनि, यदि हामीले लोन लिएर भए पनि हामीले यदि 4-5 खर्ब रुपियाँको एक वर्षमा यदि खर्च गर्न सक्यो भने नेपालको मुहार पनि फेर्छ, विकासको स्तर पनि बढ्छ, स्पिड पनि बढ्छ र के हुन्छ भने अर्को वर्षको लागि हाम्रो पुँजी पनि बढ्छ। त यो काम हामी यो कुराहरू हाम्रो सबै कुराहरू एजेन्डामा छ, हाम्रो कार्ययोजनामा यो कुराहरू छन्। त्यसैले हामीले के भनेको छौँ भने सबैभन्दा पहिले सुशासन चाहिन्छ र त्यसपछि अर्थनीतिको सुधार कार्यक्रम चाहिन्छ, त्यसपछि विकास आफै हुन्छ।
हजुर, अन्त्यमा तपाईँहरू तिनैजना या बाँकी सबै उम्मेदवारहरू, मलाई यो पर्सा एकमा एउटा अचम्म लागेको कुरा चाहिँ एउटा व्यक्ति छ, त्यो व्यक्ति जुन राजनीतिक दलमा गए पनि चुनाव जित्छ,
त्यो छैन,
पख्नुहोस् न, जुन राजनीतिक दलमा गए पनि चुनाव जित्छ या उसले जसरी टिकट लिएर आयो भने तपाईँहरू सबैका लागि थ्रेट हुन्छ। यो चाहिँ किन भएको?
निर्णय त कुनै ठेर छैन।
होइन, अहिले त्यो अवस्था छैन, अहिले त्यो अवस्था छैन। अहिले नेपाली जनता एकदम छर्लङ्ग नेपाली जनताले बुझिसकेको अवस्था छ। अब अहिले त धेरै कुरा उहाँहरूले प्रश्नको सामना गर्न नसकेर भाग्नु परेको अवस्था पनि छ। त्यसकारण अब नेपाली जनताले एकदम चाहिँ जागरुक भइसकेका अवस्थामा यो त्यसले मेटर राख्दैन। अब उहाँले बुझिसक्नुभयो, यो पार्टी चेन्ज गर्दै गर्दा आज लाल सलाम, भोलि जय मधेस, पर्सि जय नेपाल, कहीँ जय घन्टी, यस्ता कुराहरूले चाहिँ अब
जय नेपाल, जय मधेस, जय घन्टी भन्ने त बाँकी छ क्यारे।
कहीँ कतै त्यहाँ पनि प्रयास भएको हो होइन। अब मैले यसो भन्दै गर्दा तपाईँले उहाँले माइन्ड नगर्नु होला, उहाँ पनि चाहिँ यो यसको सबै यो स्थानीय निकायमा हुने गलतको भागीदार उहाँ पनि हुनुहुन्छ।
प्रयास गर्नुभएको हो।
किनभने उहाँ पनि पहिले नेकपा एमालेको यहाँको चाहिँ महानगरको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र एउटा वाडाको वाडा अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यसकारण यो सबै कुराको उहाँले पनि जिम्मा लिनुहुन्छ। अहिले उज्यालो नेपालमा आउने बित्तिकै उहाँ चोखिने सुनपानी छर्केको चाहिँ त्यो अवस्था होइन, होइन। त्यस कारणले गर्दा उहाँले यसको जिम्मेवार उहाँहरू पनि हो। र अब उहाँ लगायत अरूले जुन यो पार्टी चेन्ज गर्दै न सिद्धान्तको के अरे बहस छ, न नीतिको बहस छ। अब यहाँ यसो हेऱ्यो, यो पार्टीबाट चुनाव जितुला जस्तो लाग्छ, यो पार्टीबाट चाहिँ टिकट पाएन भने लाग्छ, अनि अर्कोमा जम्प गर्ने त्यो चाहिँ जम्प गर्ने। अब यो सिलसिलालाई चाहिँ नेपाली जनताले राम्रोसँग यसपालि जवाब दिनेछन्।
हस् हस्,
उज्यालो नेपालमा म यो टिकट लिनका लागि राजीनामा दिएको होइन। म आफ्नो पदबाट जेनजी आन्दोलनको 24 गते म पार्टीबाट राजीनामा दिएको थिएँ। सायद उहाँलाई थाहा थियो। उहाँले पनि मलाई बोलाउनु भएको थियो, आउनुहोस् रासोपामा आउनुहोस् भनेर सरसल्लाह गर्नलाई। मैले नाइ भनेको थिएँ, मैले सोचौँला भन्ने भएको थिएँ र मैले टिकट लिएर चुनाव लड्छु भनेर म उज्यालो नेपालमा गएको होइन। उज्यालो नेपालमा चाहिँ
टिकट चाहिँ तपाईँले नचाहँदा नचाहँदै आयो।
नचाहँदा नचाहँदै होइन, साथीहरूले दिएको सल्लाह सुझाव र मैले पनि त्यसमा इच्छा जाहेर गरिसके पछाडि आएको।
हस् हस्,
र अर्को कुरो जुन हाम्रो अनिल दाजुले एउटा कुरा राख्नुभएको थियो, उहाँले पनि राख्नुभएको थियो, यो पैसा कहाँबाट आउँछ, विकास निर्माणको कुरा, शिक्षालाई चाहिँ निःशुल्क कसरी गर्न सकिन्छ, स्वास्थ्यलाई निःशुल्क कसरी गर्न सकिन्छ भन्ने कुरा, त्यसको चाहिँ समाधान, त्यसको लागि समाधान त हामी लोन लिनै पर्दैन।
यो छलफल गर्दै जाउँला।
त्यसको लागि समाधान त हामी 2030 भित्रमा हामी चाहिँ 12-15 हजार मेगावाट बिजुली उत्पादन गरौँ न, बिजुली उत्पादन गरौँ, 25सम्म चाहिँ तपाईँको 25,000 मेगावाट चाहिँ बिजुली उत्पादन गर्दै यो सबै कुरा समाधान हुन्छ भन्ने कुरा
यो भाषण धेरैचोटि गरिसक्यौँ,
म अन्तिम भन्छु, उहाँलाई थाहा छैन, मैले भनिहालेँ। एकछिन भाइ, कुलमानजी मेरो साथी हुनुहुन्छ। विद्युत उत्पादन 3000 मेगावाट भइसकेको छ।
4000
यो अहिले हाम्रो 3000 मेगावाट भइसकेको छ।
अहिले हामीसँग 3500को हाराहारी छ, 3400 समथिङ।
तर दुईवटा समस्या छ, तपाईँले थाहा हुनुपर्छ। एउटा प्रसारण लाइनको समस्या छ, ट्रान्समिसन लाइन हामीसँग जम्मा 12-1300, 12-1300, 1400 हुन्छ, थाहा छ तपाईँलाई?
उत्पादन गरेर राखे पनि ट्रान्समिसन लाइन भएन भने त भएन,
तपाईँलाई थाहा छैन। अर्को कुरा तपाईँले थाहा पाउनुपर्छ कि वेट र ड्राई हुन्छ। वेटमा हामीसँग प्रोडक्सन बढी छ, हामीसँग 3000 3500सम्म पुग्छ, तर ड्राईमा त्यही प्रोडक्सन घटेर 1300 पुग्छ र यति बेला हामीले पाउँदैन।
र यति बेला हामीले भारतसँग लिनुपर्छ।
त्यस कारणले कुलमानजीले यहाँ आएर चुक्नुभयो। प्रशासक राम्रो हो, तर कहीँ न कहीँ उहाँ सोच्न सक्नु भएन र यहाँ चुक्नु भएको हो। यो भाइलाई म भन्दैछु जानकारीको लागि।
त्यही दम्बले गर्दा
हस्
ल ल ल ल
पुरानोले मात्र
हस्
ल ल
जानेका छन्, नयाँले जानेको छैन भन्ने
हस् हस्
ल ल।
कुरा जुन आएको छ, त्यही भएर यो अहिले देशको परिस्थिति आएको छ।
हस् हस् हस्, तपाईँहरू तिनैजनालाई धेरै शुभकामना, तपाईँहरूलाई धन्यवाद।
यसलाई चाहिँ हामी सुधारेर जानुपर्छ। Thank you, thank you.